सम्पूर्ण आइएनएसएलटी परिवारलाई प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह। अनि आदरणीय गुरुआमा रेखा ओझाज्यूलाई पनि धन्यवाद प्रार्थना गरिदिनु भएको लागि। अनि पास्टर गोविन्दज्यू, तपाईँलाई धन्यवाद मलाई फेरि पनि यसरी परिचय गराइदिनु भएको लागि। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हामीले हाम्रो यो बाइबलीय सिद्धान्त इफेक्टिभ लिडरसिप विषय लिएर हामी सिकिरहेका छौँ। प्रभावकारी अगुवाहरूले कस प्रकारले हाम्रो जीवन, हाम्रो सेवकाईलाई हामीले अगाडि बढाउनु पर्ने भन्ने क्रममा आज हामी फेरि पनि अर्को खण्डलाई हेर्नेछौँ। मैले गत हप्ता तपाईँहरूलाई भनेको थिएँ, जुन चाहिँ खण्ड हामीले सुरु गरेको थियौँ त्यसलाई तीनवटा भागमा हेर्नेछौँ अनि आजको भाग चाहिँ दोस्रो भाग हुनेछ। र सुरुवातमा म बाइबल पाठ गर्नेछु। याकुब 1:1 देखि लिएर हामी अगाडि हेर्नेछौँ। याकुब 1 देखि लिएर 8 पदसम्म हामी हेर्नेछौँ। म यहाँ अडियो बाइबलबाट तपाईँहरूलाई वाचन गर्नको लागि तपाईँको निम्ति मैले सुरु गरिरहेको छु।
याकुबको पत्र अध्याय 1। परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। कष्ट र परीक्षाहरू। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण होऊ। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछाड्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। दीन अवस्थाको।
आमेन। प्रभुले यो वचनको खण्ड सुनाइमा हामीलाई आशिष दिनुभएको होस्। अब मेरो स्क्रिन तपाईँहरूसँग म सेयर गर्न गइरहेको छु। आज हामी हेर्नेछौँ यही याकुब 1 को अस्ति हामीले 1 देखि लिएर 4 सम्म हेऱ्यौँ भने आज 5 देखि 8बाट हामी यो विषयलाई अगाडि हेर्दै जानेछौँ। आजको शीर्षक रहेको छ माग्ने एउटा सामग्री, परमेश्वरको बुद्धिको खोज। हामीले पढेर सुन्यौँ कि याकुबले यी पत्रहरू चाहिँ ती विश्वासीहरूलाई लेखेका थिए जुन विश्वासीहरू चाहिँ विभिन्न कष्ट अथवा जाँचको बीचबाट भएर गइरहेका थिए। उनीहरू विभिन्न ठाउँमा छरफस्ट भएका थिए। अनि सर्वप्रथम हामीले त्यो अवस्थामा हेऱ्यौँ लास्ट विक, अघिल्लो सप्ताह, जब हाम्रो जीवनमा, एउटा अगुवाको जीवनमा, एउटा विश्वासीको जीवनमा यस्ता परिस्थितिहरू आउँछ जुन परिस्थितिहरू हाम्रो नियन्त्रणदेखि बाहिर छ अनि यस्तो स्थितिमा हामीलाई हल्लाउँछ। अनि त्यस्तो अवस्थामा बाइबलले भन्दछ याकुबको पत्रमा कि नम्बर 1 हामीले गर्नुपर्ने, एउटा इफेक्टिभ लिडरले, एउटा प्रभावकारी अगुवाले चाहिँ नम्बर 1 कुरो सोच्नु चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ जब परिस्थितिहरू मेरो नियन्त्रणदेखि बाहिर छ त्यस्तो स्थितिमा पनि म के कुरोलाई चाहिँ नियन्त्रण गर्न सक्छु भन्ने कुरो चाहिँ हामीले सिक्यौँ। अनि हामीले हेऱ्यौँ याकुब, जसरी याकुबले भन्नुहुन्छ कि तिमीहरू आनन्दित हो, यो भनाइले चाहिँ यो भन्छ, यो कुरो बताउँछ कि बाहिरी परिस्थितिहरू हाम्रो नियन्त्रणदेखि बाहिर भए तापनि त्यो परिस्थितिलाई सामना गर्ने, प्रतिक्रिया गर्ने हाम्रो हृदय चाहिँ हाम्रो आफ्नो नियन्त्रणमा हुन्छ। अनि आनन्दित हुनु भनेको चाहिँ एउटा चोइस हो, एउटा निर्णय हो, जो चाहिँ हामी आफैमाथि यो कुरो भर पर्छ। जस्तै परिस्थितिमा पनि हामीले आनन्दित हुन सक्छौँ। जसरी हबक्कुकले पनि भनेको थिए कि चाहे दाखको बोटमा फुल नफलोस्, चाहे मेरो गोठमा भेडा नहोस्, तर मैले परमेश्वरमा निश्चय आनन्दित गर्नलाई मैले निश्चय गरेको छु। अनि यो कुरोलाई चाहिँ हामीले हेर्दै थियौँ कि याकुबले भन्नुहुन्छ, जब परिस्थिति प्रतिकूल हुँदाखेरि पनि तिमीले आफै आफूलाई सम्हाल्न सक्छौ, प्रभुमा आनन्दित हुन सक्छौ। यो चाहिँ इफेक्टिभ लिडरको एउटा प्रिन्सिपल सिक्दै थियौँ। अनि त्यसको कारण पनि हामीलाई याकुबले बताउनुहुन्छ, किनभने जब हामी यस प्रकारले कष्ट, आपद, विपदमा पनि आनन्दित भएर हामी जब धैर्य गर्छौँ, तब धैर्यले चाहिँ हाम्रो जीवनमा परिपक्वता ल्याउँछ भन्ने कुरोलाई हामीले गत हप्ता हेऱ्यौँ। त्यसलाई खुब हामीले डिटेलमा हामीले हेऱ्यौँ भने आज चाहिँ हामी हेर्छौँ त्यसको अर्को पक्ष। तर यदि यो बिचमा चाहिँ यहाँ लेखेको छ, तर यदि यस बिचमा बुद्धिको अभाव छ भने उसले परमेश्वरसँग मागोस्। यहाँ बुद्धिको अभाव एउटा गम्भीर समस्या हो र यसको एकमात्र समाधान चाहिँ बाइबलले बताउँछ कि हामीले परमेश्वरसँग माग्न पर्यो। हामीले हेरिरहेका छौँ कि इफेक्टिभ लिडरहरूले चाहिँ आपद विपद आउँदाखेरि किन म माथि यस्तो आइपर्यो भनेर प्रश्न सोध्दैन, किनभने यस्तो प्रकारले किन भन्ने शब्द अथवा प्रश्न जसले सोध्छ त्यो व्यक्तिहरू चाहिँ आफ्नो समस्यामा अल्झन्छ। उनीहरू चाहिँ भिक्टोरियस हुँदैन, विजयीहरू हुँदैन, तर उनीहरू चाहिँ भिक्टिम हुन्छ अथवा उनीहरू चाहिँ पीडितहरू हुन्छ। अनि यस्तो पीडामा अल्झिरहेका हुन्छन्। हामीले हेरिरहेका थियौँ, जब मेरो संसार नै हल्लिन्छ तब म के नियन्त्रण गर्न सक्छु भनिकन भिक्टोरियस अथवा इफेक्टिभ लिडरले, प्रभावकारी अगुवाले चाहिँ प्रश्न गर्नुपर्ने कुरो चाहिँ किन होइन तर के भनिकन हामीले आफ्नो हृदयलाई चाहिँ, आफ्नो मनलाई चाहिँ के भन्ने प्रश्नमा चाहिँ हामी केन्द्रित हुनुपर्ने कुरा। जब मेरो संसार नै हल्लिन्छ तब म के निर्णय गर्न सक्छु, के नियन्त्रण गर्न सक्छु भन्दाखेरि आफ्नो प्रतिक्रिया नियन्त्रण गर्न सक्छु, आफ्नो मनोवृत्ति नियन्त्रण गर्न सक्छु, आफ्नो विश्वासको नियन्त्रण गर्न सक्छु। यो चाहिँ मेरो नियन्त्रणमा भएका कुराहरू हुन्। र इफेक्टिभ लिडरले परिस्थिति अनुकूल हुँदाखेरि यसरी के भन्ने विषयलाई चाहिँ केन्द्र गरिकन ऊ अगाडि बढ्छ। दोस्रो कुरो आज हेर्नेछौँ, त्यस्तो परिस्थितिमा अब अर्को कुरो हामीले प्रश्न गर्नुपर्ने, म के नियन्त्रण गर्न सक्छु मात्र होइन, तर यो परिस्थितिबाट गुज्रनको लागि मैले के गर्नुपर्ने, मैले के गर्न पर्ने। जुन परिस्थिति, जुन सङ्कष्ट, जुन आपद विपदबाट म गइरहेको छु, त्यति बेला अब मैले के गर्नुपर्ने, यो परिस्थितिबाट गुज्रेर म जान पर्ने, यो परिस्थितिबाट म छिचोलेर अगाडि कसरी निक्लनको लागि चाहिँ मैले के गर्नुपर्ने भन्ने विषय लिएर हाम्रो मन र हाम्रो हृदय चाहिँ त्यो दिशामा जब हामी केन्द्रित गर्छौँ, हामी इफेक्टिभ हुँदै जान सक्छौँ। अब यहाँ लेखेको छ तात्कालीन कर्तव्य के हो त्यो परिस्थितिमा, जब एकदमै नियन्त्रणदेखि बाहिरको परिस्थिति छ भने मैले के गर्न सक्छु, मेरो तत्कालीन, मेरो इमिडिएट कर्तव्य के हो भन्दाखेरि चाहिँ यहाँ दुईवटा कुरा लेखेको छ। के म दृढ भए उभ्यौँ वा परमेश्वरको बुद्धि अनुसार त्यो परिस्थितिबाट म निक्लेर जाउँ, के म मौन बसौँ के वा म केही बोलौँ। यी कुराहरूमा चाहिँ एउटा इफेक्टिभ लिडरले चाहिँ आफूलाई केन्द्रित गर्छ। अनि मेरो कुल आशा के हो? तीनवटा प्रश्न हामीले हेऱ्यौँ। म के नियन्त्रण गर्न सक्छु, दोस्रो यो परिस्थितिबाट गुज्रनलाई मैले के गर्नुपर्ने, अनि तेस्रो मेरो कुल आशा चाहिँ के हो। परमेश्वरको प्रतिज्ञा अथवा उहाँको सार्वभौमिकता र उहाँको अनन्त भलाइ, यी नै मेरो आधार हो। एउटा इफेक्टिभ लिडर, अगुवाले चाहिँ लिन पर्ने दृष्टिकोण, लिन पर्ने अडान चाहिँ, मेरो कुल आशा चाहिँ के भन्दाखेरि परमेश्वर सार्वभौमिक हुनुहुन्छ। यद्यपि परिस्थितिहरू मेरो नियन्त्रणमा छैन, तर परमेश्वरको नियन्त्रणमा छ। अनि उहाँ चाहिँ एउटा भलो प्रभु हुनुहुन्छ। अनि उहाँले चाहिँ जहिले पनि आफ्नो भलाइलाई मेरो जीवनमा प्रकट गर्नुहुन्छ भन्ने सत्यता नै एउटा इफेक्टिभ लिडरको आधार हुन्छ, जब ऊ सङ्कष्टबाट भएर जाँदै गरेको हुन्छ। परमेश्वरको सार्वभौमिकता प्लस उहाँको भलाइ। यदि म उहाँमा भरोसा राख्छु र उहाँको वचनअनुसार धैर्य गरिकन आत्मिक परिपक्वताको प्रतिज्ञाबाट म विमुख हुँदिनँ भने परमेश्वरको भलाइको कारणले, उहाँको सार्वभौमिकताको कारणले उहाँले मेरा प्रतिकूल परिस्थितिहरूलाई पनि समेत मेरो भलाइको लागि प्रयोग गर्नुहुन्छ भनिकन म विश्वस्त हुन्छु। रोमी 8:28। अब यहाँ हेर्नेछौँ समस्या र समाधान। समस्या चाहिँ यस्तो स्थितिमा के छ त विशेष भन्दाखेरि, समस्या चाहिँ हामी आफ्नो दुःख, आफ्नो अन्यलता र आफ्नो जाँचको बिचमा हामी अल्झन सक्छौँ। यो चाहिँ विशेष कुरो हो एउटा इफेक्टिभ लिडरको जीवनमा आउने, एउटा अगुवाको जीवनमा आउने समस्या चाहिँ यो हो। जब हाम्रो जाँच हुन्छ, जब हामी दुःखबाट भएर जान्छौँ, जब हामीलाई अनिश्चितता हुन्छ, हामी अन्यलतामा पुग्छौँ, अनि त्यो स्थितिमा चाहिँ हामी कन्फ्युज हुने, हामी अल्झिरहने, हामी दोमनको भएर त्यहाँनिर हरेस खाने चाहिँ एउटा ठुलो समस्या र सम्भावना आउँछ। तर परमेश्वरले आज हामीलाई त्यो परिस्थितिमा समाधान हाम्रो लागि राखिदिनु भएको छ। समाधान चाहिँ के छ भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ, यस प्रकारको दुविधामा अल्झिएकाहरूलाई परमेश्वरले अलौकिक बुद्धि दिने प्रतिज्ञा गर्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, अघि हामीले देख्यौँ, यदि परीक्षाको समयमा जब दुःख तकलिफमा विश्वासको जग हल्लिएको समयमा तिमीलाई अथवा हामीलाई बुद्धिको कमी छ भने बाइबलले भन्छ उसले परमेश्वरसँग मागोस् र परमेश्वरले दिनुहुन्छ। यो चाहिँ परमेश्वरबाट हाम्रो लागि समाधानको प्रस्तावना। जब पनि हाम्रो परिस्थितिमा हामी बुझ्दैनौँ हामी के भइरहेको छ, के गर्नुपर्ने हो, अनि हामी दुविधामा छौँ, हामी परमेश्वर कहाँ गइकन हामीले परमेश्वरबाट बुद्धि माग्नु अनि परमेश्वरले बुद्धि दिनुहुन्छ भनिकन परमेश्वरको प्रतिज्ञा। यो नै हामी प्रत्येकको, विशेष गरी हामी अगुवाजनहरूको जीवनमा परमेश्वरले राख्नुभएको समाधान चाहिँ यो हो। अब हामी यहाँ हेरौँ बुद्धिको माग किन प्रभुले भन्नुभयो। यही विषयलाई अलिकति गरेर आज हामी यो दोस्रो खण्डमा हेर्नेछौँ। परमेश्वरले किन बुद्धि विषय लिएर यहाँ बताउनु भयो अनि याकुबले किन परमेश्वरको आत्माद्वारा यस्तो स्थितिमा हामीलाई बुद्धिको आवश्यकता पर्छ भन्ने किन राख्नुहुन्छ त? परमेश्वरको बुद्धिको लागि परमेश्वरलाई हामीले माग्नुपर्ने अनि यस विषयलाई र हाम्रो माग्ने काम छ भने परमेश्वरको पनि आफ्नो त्यहाँ परमेश्वरको विशेष परमेश्वरको त्यहाँ एउटा अवस्था, परमेश्वरको एउटा स्टेट अफ माइन्ड, परमेश्वरको आफ्नो एउटा स्वभाव पनि त्यहाँनिर झल्काएको कुरा हामी देख्छौँ। यहाँ भन्छ, तर यदि तिमीहरूले मध्ये कसैलाई बुद्धिको अभाव छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबैलाई उदारपूर्वक र नरिसाइकन अथवा नहिचकिचाइसँग उहाँले दिनुहुन्छ र उहाँलाई माग्नेहरूलाई परमेश्वरले प्रशस्त दिनुहुन्छ। यहाँ ध्यान दिनुपर्ने दुईवटा कुराहरू छ। अनि यी दुईवटा मुख्य कुराहरू चाहिँ के रहेछ भन्दाखेरि, नम्बर 1, परमेश्वर आफैले नै यस्तो परिस्थिति हाम्रो जीवनमा आउँछ भनिकन अग्रिम परमेश्वरले एउटा व्यवस्था बनाइदिनु भएको छ, उपाय राखिदिनु भएको छ कि परमेश्वरले प्रस्ताव गर्नुहुन्छ, म तिमीहरूलाई अलौकिक बुद्धि दिनेछु, म तिमीहरूलाई बुद्धि दिनेछु। अब यो बुद्धि परमेश्वरले जुन बुद्धिको प्रतिज्ञा गर्नुभएको छ, यो बुद्धि के रहेछ त भनिकन हामी अलिकति यसलाई मनन गरौँ। धेरैचोटि हामी यो वचन विशेष गरिकन हामीले अर्को सन्दर्भहरूमा हामी प्राय यसलाई मण्डलीमा चलाएको देख्छौँ। जसरी मानिलिनुहोस्, नानीहरूको स्कुलमा जाँच आयो, परीक्षा आयो, पढ्न पर्यो, त्यति बेला ल परमेश्वरले भन्नुभएको छ बुद्धि माग, ए याकुबमा भनेको छ भनिकन उसलाई हामीले बुद्धिको लागि प्रार्थना गर भनिकन हामीले भन्छौँ। यद्यपि यी कुराहरू पनि सान्दर्भिक हो, तर वास्तवमा आजको वचनको खण्डमा यो बुद्धिको कुरो जहाँ प्रभुले याकुबबाट बोल्नुभयो, यसको प्रसङ्ग चाहिँ जब हामी दुःख, कष्ट र अन्यलतामा अल्झेको हुन्छौँ, यस्तो समयमा चाहिँ दैविक बुद्धि माग भनिकन प्रभुले राख्नुभएको कुरा हो। यो बुद्धि केवल बौद्धिक ज्ञान मात्र होइन, यो दैविक दृष्टिकोण हो जसले हामीलाई परिस्थितिलाई परमेश्वरको आँखाबाट हेर्न सक्षम बनाउनुहुन्छ। यहाँ परमेश्वरले हामीलाई दिन चाहनुहुने बुद्धि चाहिँ के हो भन्दाखेरि, यो खालि हामीलाई यहाँनिर जानकारीको कुरा मात्र होइन, हामीलाई परमेश्वरले नलेज मात्र होइन, तर परमेश्वरले हामीलाई विस्डम दिन चाहनुहुन्छ। परमेश्वरले ज्ञान मात्र होइन, तर हामीलाई बुद्धि दिन चाहनुहुन्छ। यो बुद्धि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो पाठले भन्छ यो चाहिँ त्यो दैविक दृष्टिकोण हो। यो चाहिँ परमेश्वरले मात्र दिन सक्नुहुने ईश्वरबाट आउने दृष्टिकोण। यो चाहिँ तलबाट माथि हेरी पठाउने होइन, तर माथिबाट परमेश्वरको दृष्टिकोणबाट जब हामी आफै आफूलाई र हाम्रो परिस्थितिलाई परमेश्वरले जस्तो देख्नुहुन्छ, त्यो दृष्टिकोण चाहिँ परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। अनि यसले चाहिँ हामीलाई सत्यता बताउँदछ अनि सत्यताले हामीलाई स्वतन्त्र गर्दछ। हामीलाई चाहिएकै त त्यही हो। जब कठिनाइ आउँछ, हामी अल्झेको अवस्थामा हुन्छौँ, हामीलाई स्वतन्त्रताको आवश्यकता हुन्छ अनि त्यो स्वतन्त्रता चाहिँ परमेश्वरको सत्यताबाट आउँछ। आज हामीले देखिरहेको छौँ, यो सत्यताले परमेश्वरको दृष्टिकोणबाट हामीलाई सत्यता, स्वतन्त्र गर्ने सत्यता मात्र दिनुहुन्न, तर परमेश्वरको न्यायलाई परमेश्वरले हामीलाई बुझ्ने त्यो अनुग्रह दिनुहुन्छ। परमेश्वरले हामीलाई त्यो दृष्टिकोण दिनुहुन्छ कि हाम्रो परिस्थितिको लाई चाहिँ हामी परमेश्वरको न्यायको दृष्टिकोणबाट हामी देख्न सक्छौँ। हामी आफ्नै दृष्टिकोण त एकदमै तल हुन्छ, हामी त साँघुरो हुन्छौँ, हामी त परिस्थितिले कज्याएको दृष्टिकोणबाट, हामी त पीडित भएको दृष्टिकोणबाट हेरिरहेको हुन्छौँ, हामी त चोटको दृष्टिकोणबाट हेरिरहेको हुन्छौँ। तर जब परमेश्वरलाई हामी यस्तो स्थितिमा यो वचन अनुसार चाहिँ उहाँको दिव्य ज्ञान माग्छौँ, परमेश्वरले हामीलाई त्यो न्यायको दृष्टिकोण देखाउनुहुन्छ। हामीले अन्याय देखिरहेको ठाउँमा पनि परमेश्वरको न्याय उचित कुरोलाई हामी देख्न सक्छौँ। हामीलाई त्यो परिस्थितिमा पनि परमेश्वरले त्यो दृष्टिकोण देखाउनुहुन्छ, जुन दृष्टिकोणबाट हामीले आजको हाम्रो परिस्थितिको समयलाई मात्र हामी देख्दैनौँ, तर जब परमेश्वरले त्यो बृहत उहाँको दृष्टिकोण दिनुहुन्छ, हामीले परमेश्वरको उचित समयको दृष्टिकोण पाउँछौँ, जसलाई चाहिँ हामी काइरोस मोमेन्ट भन्छौँ कि गलाती 4:4 भन्नुभएको छ, जब समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। यद्यपि हजारौँ वर्षसम्म इजरायलीहरूले उद्धारकर्ता पर्खिरहे, तर परमेश्वरको उचित समय चाहिँ गलाती 4:4 भन्छ तब भयो। अनि सबै कुरो परमेश्वरको दृष्टिकोणबाट ठिक रह्यो, त्यो समय उहाँले आफ्नो पुत्र पठाउनु भयो। त्यस्तै हामी जुन अवस्थाबाट गइरहेको छौँ, धेरैचोटि चाहिँ हामी पेनबाट भएर जाँदा, हामी असमञ्जसताबाट भएर जाँदा, हामी यो यस्तो कन्फ्युजन, यस्तो अन्यलताबाट भएर जाँदाखेरि हामी के भनी पठाउँछौँ भन्दाखेरि परमेश्वर, प्रभु हामी किन यस्तो भयो, प्रभु मलाई किन यस्तो, किन मेरो मण्डलीमा यस्तो, किन मेरै परिवारमा यस्तो, किन मेरै सेवकाईमा यस्तो भन्ने हाम्रोबाट नेचुरल एउटा प्राकृतिक एउटा हामीबाट उद्गार आउँछ है, एउटा प्राकृतिक एउटा रेस्पोन्स आउँछ, प्रतिक्रिया आउँछ। तर जब परमेश्वरलाई हामी त्यो अवस्थामा पनि धैर्य गरिकन परमेश्वरको ज्ञानलाई माग्छौँ, परमेश्वरले चाहिँ हामीलाई उहाँको सत्यताको, उहाँको न्यायको, उहाँको उचित समयको र त्यो परिस्थितिमा अब हाम्रो कर्तव्य के हो, त्यो परिस्थितिमा हाम्रो कर्तव्यको पनि ज्ञान परमेश्वरले दिनुहुन्छ। अनि जुन कुरोले चाहिँ हामीलाई यो कठिन परिस्थितिमा पनि इफेक्टिभ भइकन अगाडि जाने हामीलाई मौका दिनुहुन्छ। अब यो तपाईँलाई म अलिकति यहाँनिर मेरो नोटमा लेखेको छु, दाहिनेपट्टि तपाईँहरूले देख्नुहुन्छ, अङ्ग्रेजीमा छ। मैले भन्दै थिएँ, यो याकूबले भन्नुभएको यो बुद्धि चाहिँ के हो त, यो ओरिजिनल ग्रिक भाषामा के छ त, यसको तात्पर्य के हो भनेर मैले अलिकति अध्ययन गर्दै थिएँ। यहाँनिर यसरी लेखेको छ, याकूबले भन्नुहुन्छ, जुन याकूब 1:5 विस्डम भनिकन शब्द चलाउनु भएको छ, त्यो ग्रिक भाषामा चाहिँ यसलाई चाहिँ सोफिया भनेको रहेछ कि। अनि यसको अर्थ चाहिँ यसको परिप्रेक्ष्यमा चाहिँ एकदमै गहन, रोचक र अति नै उत्साहवर्धक र सहायतामूलक रहेछ कि। यसको सही अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो सोफिया अथवा परमेश्वरले दिन्छु भन्नुभएको दैविक बुद्धि चाहिँ यो चाहिँ मान्छेले अरूबाट सिक्ने, अरूको अनुभवलाई हेरेर पाउने होइन, जानकारीबाट होइन, तर यो परमेश्वरबाट नै स्वर्गीय वरदानको रूपमा आउने यो ज्ञान रहेछ, जसले चाहिँ हाम्रो जीवनलाई यस प्रकारले हामी देख्छौँ परमेश्वरको दृष्टिकोणबाट कि हरेक कठिन परिस्थितिलाई पनि परमेश्वरको योजनाको परिप्रेक्ष्यबाट हामी बुझ्न सक्दो रहेछौँ। परमेश्वरले किन हामीलाई यो परिस्थितिबाट लगिराख्नु भएको छ भन्ने दृष्टिकोण अनि त्यो वास्तविकता परमेश्वरबाट आउँदो रहेछ। यो चाहिँ एउटा स्किलफुल गड सेन्टर्ड लिभिङ अरे। यो एउटा थ्योरी होइन, एउटा खालि एउटा थ्योरी मात्र होइन, तर परमेश्वर केन्द्रित भएर कठिनाइको बिचमा पनि कसरी हामी परमेश्वरको उद्देश्यलाई प्राप्त गर्दै अगाडि जान सक्छौँ भन्ने ज्ञान चाहिँ परमेश्वरले दिन्छु भन्नुभएको रहेछ। अनि यो चाहिँ मानिसबाट आउने, मानिसहरूबाट, पुस्तकहरूबाट पढेर आउने खालको ज्ञान होइन रहेछ, तर यो चाहिँ यस्तो खालको परमेश्वरबाटको दिव्य ज्ञान जो चाहिँ हाम्रो व्यवहारसँग सम्बन्धित छ। यसले चाहिँ हामीलाई जीवनको जस्तै कठिनाइमा पनि, समुद्रको ज्वार भाटाको बिचमा पनि जहाजले आफ्नो बाटो तय गर्दै, आफ्नो बाटो तय गर्दै अगाडि गए जस्तै हाम्रो जीवनमा परमेश्वरको त्यो ग्रेस दिनुहुँदो रहेछ, परमेश्वरको त्यो विस्डम, ऊर्जा दिनुहुँदो रहेछ, जसले चाहिँ हाम्रो हरेक कठिनाइको बिचमा पनि हामी अगाडि यस्तो प्रकारले जान सक्छौँ जसले परमेश्वरलाई महिमित पार्न सक्छ। यी कुराहरू यहाँ थुप्रै थुप्रै कुराहरू मैले यहाँ थाहा पाउँदै थिएँ। अनि म प्रभुलाई धन्यवाद दिन्छु, परमेश्वरले यस्तो खालको प्रतिज्ञा हामीलाई गर्नुभएको रहेछ। यो चाहिँ परमेश्वरको ज्ञान विषय लिएर हामीले प्रभुले जे दिन्छु भन्नुभएको छ त्यो विषय लिएर यसको अलिकति वर्णन हामीले हेऱ्यौँ। अब यसमा हाम्रो जिम्मेवारी रहेछ। हाम्रो जिम्मेवारी चाहिँ के छ भन्दा दोस्रो कुरो यहाँ बताउँछ, परमेश्वरले अलौकिक बुद्धि त दिनलाई तत्पर हुनुहुन्छ, तर हामीलाई चाहिँ परमेश्वरले अटोमेटिकली दिनुहुन्न। परमेश्वरले यसलाई चाहेको छ म दिन्छु भन्नुहुन्न अरे, तर परमेश्वरले भन्नुहुन्छ अरे तिमीले माग अनि म तिमीलाई दिन्छु। अब हाम्रो कर्तव्य चाहिँ माग्नुपर्ने। परमेश्वरले बुद्धि त दिनुहुन्छ, तर हामीले चाहिँ माग्नुपर्छ। माग्नु भनेको चाहिँ के रहेछ? अब यहाँनिर चाहिँ महत्त्व छ यसको। किन परमेश्वरले माग्यो भने मात्रै दिनुहुन्छ भन्दाखेरि चाहिँ यो वचनमा भनेको अनुसार चाहिँ माग्नु भनेको चाहिँ यो बुद्धि माग्नु भनेको चाहिँ आफ्नो असहायपनलाई मानिलिनु। प्रभु, यो परिस्थितिमा म चाहिँ असहाय छु, न यो कुरोलाई बुझ्ने ममा क्षमता छ, न यो परिस्थितिमा मैले केही गर्न सक्ने मेरो आफैमा कौशलता छ, यसै कारण म तपाईँमा आउँदैछु भनिकन आफ्नो असहायता, आफ्नो एउटा हेल्पलेसनेसलाई परमेश्वरमा जाहेर गर्नु। अनि यसो गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि परमेश्वरमा हामी पूर्ण निर्भर, हाम्रो निर्भरता चाहिँ परमेश्वरमा भएको हामी स्वीकार गर्छौँ। यस्तो खालको मनोवृत्ति जब हामी कठिनाइमा, दुःख कष्टमा अगाडि जान सकिरहेका छैनौँ अनि हामी अरू माध्यमहरू खोज्दैनौँ, तर परमेश्वरमा आएर भन्छौँ, प्रभु यो स्थितिमा तपाईँमा म आफै आइकन म माग्दैछु, तपाईँको वचनको प्रतिज्ञा अनुसार मलाई दिनुहोस्। अनि परमेश्वरले जुन महान योजना प्रतिज्ञा उहाँले जाहेर गर्नुभएको छ दिन्छु भनिकन, यो प्राप्त गर्नको लागि सबैभन्दा पहिला चाहिँ हामी आफ्नो क्षमता, आफ्नो उपायको अन्तसम्म हामी पुग्न पर्दो रहेछ। हामी पूर्ण परमेश्वरमा निर्भर हुने अवस्थासम्म हामी पुग्न पर्ने रहेछ। अनि यो अवस्थामा चाहिँ हामी साँच्चै नै बिल्कुलै परमेश्वरमा नम्र भइकन, परमेश्वरमा बिल्कुलै नम्रताको साथमा हामी सहायताको निम्ति प्रभुलाई बुद्धि माग्दा रहेछौँ। अनि यो चाहिँ हाम्रो कर्तव्य। परमेश्वरको प्रतिज्ञा हामीले बुझ्यौँ, अब हाम्रो जिम्मेवारी बुझ्यौँ, हामीले कसरी माग्नुपर्ने। हेर्नुहोस् है, यसलाई अझै अगाडिबाट पनि हामी हेर्छौँ। तर परमेश्वरको पनि आफ्नो जिम्मेवारी छ, परमेश्वरको पनि आफ्नो भाग छ, यहाँनिर परमेश्वरको आफ्नो भूमिका छ। यहाँ भन्नुहुन्छ परमेश्वरले चाहिँ कसरी दिनुहुन्छ अरे, उहाँले चाहिँ उदारताको साथमा दिनुहुन्छ, झर्को नमानी दिनुहुन्छ। हेर्नुहोस् है, यो मनोवृत्तिलाई हामी एज अ लिडर हामीले बुझौँ है। प्रभुले भन्नुहुन्छ, जब तिमीले यस प्रकारले मलाई माग्छौ, म चाहिँ तिमीलाई उदारताको साथमा दिन्छु। अब यो परमेश्वरको उदारतालाई हामी बुझौँ। जब हामी परमेश्वर कहाँ गइकन यो ज्ञान माग्दैछौँ, हामी कसलाई माग्दैछौँ भन्दाखेरि चाहिँ जो चाहिँ ज्ञानको भण्डार हुनुहुन्छ, जसले चाहिँ आफ्नो ज्ञान र बुद्धिले नै स्वर्ग र पृथ्वी र ब्रह्माण्ड फैलाउनु भयो, उहाँको ज्ञानको कुनै अन्त नै छैन। अनि उहाँले भन्नुहुन्छ, म तिमीहरूले मलाई माग्दा चाहिँ म चाहिँ तिमीहरूलाई चाहिएको मात्रै ठिक्कै मात्रै म तिमीलाई दिँदिनँ, तिमीलाई म पुग्ला पुग्ला जस्तो हिसाबले मात्र दिँदिनँ, तर म तिमीलाई जेनरसली दिन्छु, अथवा म तिमीलाई उद्धारपूर्वक, म तिमीलाई प्रशस्तताको साथमा उब्रिने गरी म तिमीलाई दिन्छु। मैले केही दिन अगाडि यही कुरा विषय लिएर सेयर गरिरहेको थिएँ। मैले एउटा इक्जाम्पल दिइरहेको थिएँ जो आज तपाईँहरूको अगाडि पनि राख्छौँ। हामी सहरहरूतिर जो बस्छौँ, नगरहरूतिर बस्छौँ, हामीलाई सरकारले पानी दिनुहुन्छ। पानी हाम्रो धारामा, कलमा, हाम्रो ट्यापमा पानी बिहान बेलुका नै एउटा टाइम राखेर, ल यतिजना यो परिवारलाई पुग्नको लागि ल बिहान 1 घन्टा, बेलुकी 1 घन्टा पानी दिन्छु, सरकारले पानी पुऱ्याएको। हेर्नुहोस् है, सरकारले पनि पानी त दिन्छ हामीलाई, पानी बिना मान्छे मर्छ भनिकन, तर हामीलाई कति दिन्छ? ठिक्क पुग्ने गरी मात्र। तर ठिक परमेश्वरले हेर्नुहोस् त, परमेश्वरले कसरी वृष्टि दिनुहुन्छ आकाशबाट। आज हामीले आसामको लागि पनि प्रार्थना गरिरहेका थियौँ। 6000 भन्दा बढ्ता मानिसहरूको घरहरू भत्कियो, बाढी आयो भन्ने कुरा हामी हेर्दै थियौँ। त्यो नेगेटिभ पार्टलाई होइन, तर याद गर्नुहोस्, परमेश्वरले जब पानी पार्नुहुन्छ, पानी झरी वर्षाउनुहुन्छ, यति प्रशस्त दिनुहुन्छ, यति प्रशस्त दिनुहुन्छ, पुगेर पनि, उब्रेर पनि, ओभरफ्लो भएर पनि भरपुरी हुने गरी परमेश्वरले दिनुहुन्छ। घाम त्यसै दिनुहुन्छ, हामीलाई अक्सिजन त्यसरी नै दिनुहुन्छ, अन्न त्यसरी नै दिनुहुन्छ। परमेश्वरले सबै कुरो यति साह्रो जेनरसली दिनुहुन्छ। अनि जब हामी परमेश्वर कहाँ ज्ञान माग्न जान्छौँ, हामीले जान्नुपर्ने चाहिँ के रहेछ भन्दा हामी कससित मागिरहेको छौँ। उहाँले जब ज्ञान र बुद्धि दिन थाल्नुहुन्छ, तब समझले नभ्याउने हिसाबको ज्ञान र बुद्धि उहाँले दिनुहुन्छ। जसरी परमेश्वरले युसुफलाई दिनुभयो, दानियललाई दिनुभयो, जसरी परमेश्वरले सोलोमनलाई दिनुभयो। सोलोमन राजाले ज्ञान मागे। प्रभुले भन्नुभयो तिमीलाई म ज्ञान यस्तो दिन्छु अनि अन्य कुरा पनि दिन्छु। अनि सोलोमन राजा जस्तो ज्ञानी कोही पनि थिएन। किन यो हुनु गयो? सोलोमन राजा विशेष व्यक्ति भएर होइन, तर सोलोमन राजालाई ज्ञान दिने परमेश्वर चाहिँ विशेष हुनुभएको कारणले उहाँले जब दिनुहुन्छ एकदमै विशेष रूपले चाहिँ उहाँले दिनुहुन्छ अरे। यो भन्दै गर्दाखेरि एउटा मलाई इक्जाम्पल याद आयो, हजुरले पनि सुन्नुभएको होला। एउटा पसल रहेछ अनि त्यहाँ चाहिँ मिठाईहरू यसरी बयममा क्यान्डी जारमा चाहिँ मिठाईहरू बेच्ने एउटा पसल रहेछ। अनि छेउमा एउटा सानो बालक, एकदमै ऊ गरिब दुखी बालक चाहिँ यति साह्रो मायालाग्दो अवस्थाले त्यो पसलेलाई हेऱ्यो अरे त्यो मिठाईको बोतलको छेउमा। अनि त्यो पसले पनि आफ्नो मन एकदम फुटेर आयो। उसले भन्यो, नानी ल लैजाऊ, आज तिमीलाई मैले दिएँ, तिमीलाई हेर्दा साह्रै माया लाग्यो, लैजाऊ यो बोतलबाट, यो डल्ले कन्टेनरबाट तिमी निकालेर लैजाऊ। तर नानीले भनेर होइन म लाँदिनँ भन्यो अरे। अनि पसलेले छक्क परेछ, अनि होइन तिमीले यति माया लाग्दो पाराले हेर्दैछौ, तिम्रोमा किन्ने पैसा पनि छैन, म लैजाऊ भन्दैछु, तिमी किन नलाने भन्दाखेरि नानीले भन्यो अरे, होइन अङ्कल तपाईँले नै मलाई दिनुहोस्। पसले छक्क परे। अनि पसले पनि एकछिन सोचे, जे होस् भनेर पसलेले आफ्नो हातले यसरी उघाएर चाहिँ नानीलाई दिएछ। अनि नानी खुसी भयो। अनि नानीलाई सोध्यो पसलेले, नानी भन त बाबु, तिमीले किन आफैले चाहिँ लगेनौ, किन मैले चाहिँ तिमीलाई दिँदा चाहिँ तिमीले लग्यौ भन्दा त्यो बाबुले भन्यो अरे, होइन कि अङ्कल, मेरो हात चाहिँ सानो छ कि मैले लग्यो भने अलिकति मात्रै पाउँछु, तपाईँको चाहिँ ठुलो हात छ, तपाईँले दिनुभयो भने चाहिँ थुप्रै पाउँछु भनिकन मैले तपाईँले दिनुहोस् भनेको भने अरे। यो घटनाले हामीलाई एकदमै परमेश्वर विषय लिएर हामीले जब परमेश्वरलाई माग्छौँ, यो एटिट्युड, यो मनस्थिति हाम्रो जीवनमा हुन अनिवार्य छ। परमेश्वरले जेनरसली दिनुहुन्छ, उहाँले फ्रुगल्ली दिनुहुन्न है, उहाँले पुग्ला कि नपुग्ला कि भन्ने हिसाबले दिनुहुन्न। यो परमेश्वरलाई त्यो मनस्थितिबाट जब हामी परमेश्वरमा जान्छौँ, परमेश्वर भन्छ नि, परमेश्वर चाहिँ हाम्रो ठुलो ठुलो प्रार्थनासँग उहाँ दुखी हुनुहुन्न अरे, तर हाम्रो सानो सानो प्रार्थनाले चाहिँ प्रभुलाई धेरैचोटि चित्त दुखाउँछ अरे भने जस्तै। अब दोस्रो कुरो, परमेश्वरले जेनरसली दिनुहुन्छ। दोस्रो कुरो, परमेश्वरले झर्को नमानी दिनुहुन्छ अरे। अङ्ग्रेजीमा भनेको छ विदाउट फाइन्डिङ फल्ट। यो अत्यन्त महत्त्वपूर्ण कुरो छ। जब हामी परमेश्वरलाई माग्छौँ, मानिसहरूले प्राय के गर्छ भन्दाखेरि परमेश्वर कहाँ जाँदा, परमेश्वरको अगाडि जाँदाखेरि चाहिँ उसको कन्सियसनेसमा चाहिँ ऊ चाहिँ के विषय लिएर चाहिँ ऊ चाहिँ कन्सियस हुन्छ, सचेत हुन्छ भन्दाखेरि आफ्नो कमी कमजोरी, उसले गरेको के के हुन्छ, उसको त्रुटिहरू, यस्तै कुराहरूलाई लिएर परमेश्वरको अगाडि प्रभुले दिन्छ कि दिनुहुन्न, बा प्रभुले ला के पो भन्नुहुन्छ कि। तर बाइबलले भन्नुहुन्छ यहाँनिर स्पष्ट, परमेश्वर चाहिँ जेनरस बाबु हुनुहुन्छ। उहाँले जब ज्ञान माग्नेलाई, उहाँमाथि डिपेन्ड हुनेलाई कुनै पनि फल्ट फाइन्ड नगरी, उसको कमी कमजोरीलाई नखुट्याइकन, हाम्रो अधर्मको मापदण्ड अनुसार होइन, हाम्रो आवश्यकताको र हाम्रो विश्वासको आयतनको अनुसार आधारमा परमेश्वरले दिन चाहनुहुन्छ। उहाँले हाम्रो अयोग्यतालाई हेर्नुहुन्न, तर परमेश्वरले हाम्रो हृदय उहाँमाथि कतिको चूर्ण भइकन उहाँमाथि निर्भर भएको छ, यो हेरिकन परमेश्वरले दिनुहुन्छ भनिकन यहाँ हामीलाई बताइएको छ। यसले हामीलाई परमेश्वरमा जाँदाखेरि निर्भयताको साथमा स्वतन्त्र भएर एउटा बाबु कहाँ गइकन एउटा छोराले जसरी माग्न सक्छ, त्यसरी नै परमेश्वरले हामीलाई तिरस्कार गर्नुहुन्न, बरु परमेश्वरले हामीलाई अनकन्डिसनल माया गर्नुहुन्छ भन्ने हिसाबले त्यो वास्तविकता, त्यो विश्वासको आधारमा जब हामी जान्छौँ, परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि याकुबले भन्नुहुन्छ, तर एउटा शर्त छ, जब परमेश्वरमा तिमीले यसरी माग्छौ, तिम्रो परिस्थितिलाई बुझ्ने स्वर्गीय ज्ञान, ईश्वरीय दृष्टिकोण र अब के गर्नुपर्ने, अनि यो सम्पूर्ण तिम्रो परिस्थितिलाई ईश्वरीय ढङ्गबाट बुझ्न अनि तिमीलाई स्वतन्त्र गर्न उहाँले दिन चाहने कुराहरू तिमी प्राप्त गर्न चाहन्छौ। जब यस प्रकारले तिमी जान्छौ भने बाइबलले भन्छ एउटा शर्त चाहिँ उसले परमेश्वरमा चाहिँ निसन्देह मागोस्, विश्वास साथ मागोस्। हेर्नुहोस् है, 6 र 7, 6, 7, 8 मा भनेको छ, परमेश्वरमा विश्वास साथ मागोस्, कुनै सन्देह नगरी मागोस्, किनभने सन्देह गर्ने मानिस चाहिँ समुद्रको छाल जस्तै हो, जो बतासले उचाल्छ र पछार्छ। त्यस्तो मानिसले प्रभुबाट केही पाउने आशा नगरोस्, किनभने दोहोरो मन भएका मानिस आफ्ना सबै चालचलनमा अस्थिर रहन्छ। अघि हामीले पढेर सुन्यौँ। अब यो भनाइलाई पनि हामी अलिकति अध्ययन गरौँ, किनभने यो पनि गहिरो छ। यहाँ बिना सन्देह जुन शब्द लेखेको छ, विश्वास साथ बिना सन्देह मागोस्, दुई मनको भएर माग्नेले पाउँदैन, एउटै मनको भएर मागोस् भनेको तात्पर्यलाई हामी बुझ्न प्रयास गर्नेछौँ। विश्वासपूर्वक मागोस् भनेको चाहिँ के रहेछ भन्दाखेरि केवल प्रभु म तपाईँलाई विश्वास गर्छु, मलाई दिनुहोस् भनेर मुखले भन्नु मात्र होइन, तर विश्वास चाहिँ केमा भन्दाखेरि चाहिँ परमेश्वरको चरित्रमा अटल भरोसा राखेर, अघि हामीले बताएको अनुसार प्रभु जेनरस हुनुहुन्छ, उहाँले फल्ट हाम्रो कमी कमजोरीलाई खुट्याइरहनुहुन्न, तर यो अवस्थामा हामी उहाँका छोराछोरी भएको कारणले यो परिस्थितिलाई बुझ्न र यहाँबाट बाहिर निस्कन, यहाँबाट भिक्टोरियस भइकन अगाडि जानको लागि कसरी प्रभु हामीलाई दिन चाहनुहुन्छ, उहाँले दिने इच्छा उहाँकोमा छ। झर्को नमानी, के साह्रो मलाई अहिले तिमीले भनिरहेको, म अरू अरू काममा व्यस्त छु भनेर होइन, तर उहाँ एकदमै इच्छुक भएर पहिल्यै नै कहिले मेरो नानीले माग्छ, मेरो छोराले मेरो छोरीले कहिले माग्छ भनेर उहाँ दिनलाई तत्पर हुनुहुन्छ भन्ने परमेश्वरको चरित्रमा अटल भरोसा गर्नु भनेको चाहिँ बिना सन्देह उहाँ असल हुनुहुन्छ भन्ने कुरोले जानेर, उहाँको नेचर, उहाँ को हुनुहुन्छ भनिकन जानिकन परमेश्वरमा पूर्ण विश्वासपूर्वक हामी माग्न सक्छौँ। बाइबलमा भनेको छ उहाँको goodness and his mercy endures forever. भजन सङ्ग्रह, मलाई अहिले सन्दर्भ थाहा भएन, एउटा भजन सङ्ग्रहमा भनेको छ सारा आकाशका स्वर्गदूतहरूले भनोस् उहाँ भलो हुनुहुन्छ, His mercy and his goodness endures forever. उहाँको भलाइ र कृपा सदा सर्वदा रहिरहन्छ। सास हुने सबैले भनोस्, इजरायलले सबै भनोस्, सबै इजरायलीले भनोस्, उहाँको भलाइ र करुणा सदा सर्वदा रहिरहन्छ। यो वचनले हामीलाई बताउनुहुन्छ परमेश्वर चाहिँ असल हुनुहुन्छ, असलभन्दा असलभन्दा असल हुनुहुन्छ। उहाँको चरित्रमा आँच छैन। तपाईँ र म जस्तै लडेको अवस्थामा पनि किन नमागौँ प्रभुलाई? हामीले चुकेको अवस्थामा, असुविधामा परेर हामी किन नमागौँ? परमेश्वर गुड गड हुनुहुन्छ। हामी हाम्रो आफ्नो नानीहरूलाई टिठ्याउँछौँ। हाम्रो नानीहरूले धेरैचोटि यस्ता यस्ता कामहरू गर्छ, हाम्रो मन दुखाउँछ, तर पनि हामी आमा बाबु भएर टिठ्याउँछौँ भने परमेश्वरले अझै कति धेरै हामीमाथि टिठ्याउनुहुन्छ। उहाँ असल हुनुहुन्छ। उहाँले हामीलाई उत्तम ज्ञान दिन चाहनुहुन्छ। उहाँको असल समयमा उचित कुरा उहाँ दिन चाहनुहुन्छ भन्ने परमेश्वरको स्वभाव र चरित्रमा अटल भएर हामीले माग्नुपर्ने रहेछ प्रिय। अनि भन्छ परमेश्वरलाई बिना सन्देह माग। यसको अर्थ चाहिँ दोहोरो मनको अवस्था होइन। दोहोरो मन भनेको चाहिँ के रहेछ भन्दाखेरि डबल माइन्डेडले पाउँदैन भनेको छ अघि नै है। दुईवटा मन भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मैले यसलाई अध्ययन गर्दै थिएँ, प्रभु के हो यो दुईवटा मन भनेको भन्दाखेरि यसको तात्पर्य चाहिँ यो रहेछ, एकतिर चाहिँ परमेश्वरमा भरोसा, अर्कोतिर चाहिँ आफ्नै उपायहरू पनि छ। अङ्ग्रेजीमा भने कन्टिन्जेन्सी प्लान, अर्थात् परमेश्वरको बुद्धिमा भरोसा त गर्ने, तर आफ्नै बुद्धि वा संसारको उपायलाई पनि समातिराख्ने। एलियाले भन्नुभएको थियो इजरायलीहरूलाई, तिमीहरू कहिलेसम्म याहवेकोपट्टि पनि जान्छौ, फेरि बालकोपट्टि पनि जान्छौ, याहवेकोपट्टि पनि जान्छौ, बालकोपट्टि पनि जान्छौ, कहिलेसम्म तिमी परमेश्वरमा पनि भर पर्छौ, आफ्नै उपायमा पनि भर पर्छौ? अनि एलियाले भनेको थियो, आज डिसाइड गर, यदि परमेश्वर यहोवा परमेश्वर हुनुहुन्छ भने उहाँको पछाडि जाऊ, यदि बाल तिमीहरूको ईश्वर छ भने बालको पछाडि जाऊ। डबल माइन्डेडनेस हामी त्यहाँ देख्छौँ। इजरायलीहरूले डबल माइन्डेडनेस यति साह्रो देखाए, तर परमेश्वरले भन्नुहुन्छ सिङ्गो माइन्डले, सिङ्गो मनले तिमीले माग्यौ भने परमेश्वरले एकदमै दिनुहुन्छै हुन्छ, त्यसमा कुनै दुई मत छैन। जब हामी सिङ्गल माइन्डेड हुन्छौँ। अब सिङ्गल माइन्डेड भनेको चाहिँ के रहेछ भन्दाखेरि, सिङ्गल माइन्डेड भनेको चाहिँ प्रभु अब म तपाईँलाई बुद्धि माग्दैछु मेरो यो परिस्थितिमा, मेरो परिस्थितिलाई बुझ्न, मेरो परिस्थितिमा कसरी अगाडि बढ्न, मैले के गर्नुपर्ने, अब म माग्दैछु, तपाईँ जेनरस हुनुहुन्छ, मेरो पिता हुनुहुन्छ, तपाईँले दिनुहुन्छ भनिकन हामी माग्दै गर्दा सिङ्गल माइन्डेड भनेको चाहिँ। तर जब प्रभुले हामीलाई बताउनुहुन्छ के गर्नुपर्ने, त्यो दिव्य ज्ञान दिनुहुन्छ, त्यो स्वर्गीय दृष्टिकोण दिनुहुन्छ, तब त्यो दृष्टिकोण अनुसार चाहिँ हामी हिँड्नलाई, काम गर्नलाई चाहिँ हामी पहिल्यैबाट हामी पूर्ण रूपमा तत्पर प्रतिबद्ध छौँ। प्रभु तपाईँले जे भन्नुहुन्छ म त्यो गर्छु। यो चाहिँ सिङ्गल माइन्डेड रहेछ प्रियहरू। जब हामी यस प्रकारले परमेश्वर कहाँ जान्छौँ, परमेश्वरले हामीलाई सल्लाह मात्र होइन, तर उहाँले हामीलाई उहाँको बुद्धि चाहिँ हाम्रो लागि चाहिँ आज्ञा, हाम्रो लागि एउटा विकल्प मात्र होइन, तर हाम्रो लागि परमेश्वरबाट आज्ञा। अनि त्यही आज्ञालाई हामीले पालन गर्नलाई तत्परता। धेरैचोटि हामीले आफ्नो परिस्थितिहरूमा परमेश्वरलाई माग्छौँ, प्रभुले दिनु पनि हुन्छ, तर जब हामीले उत्तर पाउँछौँ, हामीले सोचेको अनुसार हुँदैन, त्यति बेला हामी ब्याक हुन्छौँ, हामी पछाडि फर्कन्छौँ, हामी अर्को बाटो लाग्छौँ। अनि त्यो कुरोलाई चाहिँ बाइबलले भन्छ तिमी डबल माइन्डेड भयो। त्यस्ता व्यक्तिको जीवनमा परमेश्वरको काम, परमेश्वरको योजना, परमेश्वरको शक्ति, परमेश्वरको सत्यता अनि परमेश्वरको न्यायबाट आउने छुटकारा प्राप्त हुन सक्दैन। परमेश्वरलाई माग्ने वास्तविक ज्ञानको माग त्यही हो जसले हाम्रो जीवनको दिशा परमेश्वरको बुद्धितर्फ फर्काउँछ। हामी सुविधाको लागि माग्दैनौँ, तर हामी आज्ञाकारिताको लागि माग्छौँ, हामी परिपक्वताको लागि माग्छौँ। हामी भन्छौँ, प्रभु मलाई यो परिस्थितिमा अलिकति सुविधा हुनको लागि म तपाईँलाई ज्ञान मागेको छुइनँ, तर यो परिस्थिति बिचबाट म आज्ञाकारिता, पवित्रता र परिपक्वताको लागि तपाईँलाई म ज्ञान माग्दैछु भनिकन जब हामी माग्छौँ, परमेश्वरले हामीलाई ज्ञान दिनुहुन्छ। अस्ति तपाईँलाई थाहा भयो, लास्ट विक म अलिकति अर्को कामले गर्दाखेरि मैले इन्साइटको समयमा बस्न सकिनँ धेरै, प्रश्न उत्तरको समयमा, तर त्यहाँ एउटा प्रसङ्ग उठेको थियो। परीक्षाको समयमा हामी भाग्नु हुँदैन भन्ने एउटा इन्साइट आएको थियो। त्यहाँ मैले अलिकति त्यसमा एक दुईवटा टिप्पणी दिएको थिएँ। अहिले त्यो कुरालाई हामी अलिकति बुझौँ। जब परिस्थिति त्यस्तो हुन्छ, जब हामी अप्ठ्यारो स्थितिमा हुन्छौँ, सताइएको अवस्थामा हुन्छौँ, हामी दुःख कष्टमा हुन्छौँ, जब परमेश्वरको ज्ञान माग्छौँ, यो परमेश्वरको ज्ञानले चाहिँ हामीलाई अब इन्साइट दिनुहुन्छ है। अनि यो इन्साइटले चाहिँ परमेश्वरले धेरै कुरा गर्नुहुन्छ। नम्बर 1, प्रभुले हामीलाई मार्गदर्शन गर्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले सबैभन्दा बढ्ता हामीलाई आत्मिक विवेक दिनुहुन्छ, डिसर्नमेन्ट दिनुहुन्छ।
जसलाई चाहिँ हामी जाँच भन्न सक्छौँ, टेस्ट भन्न सक्छौँ। अब हामीले परमेश्वरबाट पाएको बुद्धिले चाहिँ हाम्रो परिस्थितिलाई हामी यसरी बुझ्छौँ, यो परिस्थिति कहाँबाट आयो, म यो परिस्थितिमा किन छु आज? परिस्थिति दुई प्रकारको हुन्छ, हाम्रो हार्डसिप दुई प्रकारको हुँदो रहेछ। एउटा चाहिँ हो परमेश्वरले पर्मिट गर्नुभएको परिस्थिति, परमेश्वरले अलाउ गर्नुभएको, अनुमति दिनुभएको परिस्थिति, जसलाई चाहिँ हामी टेस्ट भन्छौँ। तर परमेश्वरले जब हामीलाई बुद्धि दिनुहुन्छ, त्यो डिसर्नमेन्टले हामीलाई धेरैचोटि हाम्रो परिस्थितिलाई हामी यसरी पनि बुझ्छौँ, यो चाहिँ परमेश्वरले अलाउ गर्नुभएको टेस्ट होइन, तर यो चाहिँ शैतानबाट आएको टेम्पटेसन हो। हामीलाई टेस्ट र टेम्पटेसन छुट्याउन परमेश्वरले हामीलाई आत्मिक विवेक दिनुहुन्छ। अब यो दुईवटा टेस्ट र टेम्पटेसन के हो, हामी अलिकति यसलाई हेर्दैछौँ है। जब हामी डिफिकल्ट सिचुएसनमा छौँ, परिस्थितिमा छौँ र परमेश्वरबाट आएको यो टेस्ट हो भने हामी कसरी त्यसलाई बुझ्न सक्छौँ भन्दाखेरि परमेश्वरको ज्ञानबाट यो चाहिँ परमेश्वरबाट आउँछ, परमेश्वरले अलाउ गर्नुहुन्छ। यसले चाहिँ हाम्रो विश्वासलाई खार्छ, हाम्रो विश्वासलाई एकदमै दरिलो बनाउँछ, हामीमा धैर्यताद्वारा हाम्रो चरित्रलाई निखार्छ, हाम्रो क्यारेक्टरलाई रिफाइन गर्छ। तर जब यो परिस्थिति हामी जुन छौँ यो चाहिँ टेस्ट नभएर टेम्पटेसन हो भने चाहिँ यो चाहिँ शैतानबाट आउँछ। यसले चाहिँ हाम्रो चरित्रलाई निखार्नु लागेको होइन, तर हाम्रो जीवनको टेम्पटेसनले चाहिँ हाम्रो जीवनको कमजोरीको फाइदा उठाएर हामीलाई गिराउनलाई आएको हो। यसले हामीलाई ठेस लगाइकन हाम्रो जीवनको कमजोरी अवस्थामा हामीलाई गिराउनलाई चाहिँ टेम्पटेसन आउँछ। हामी हेर्छौँ परमेश्वरले अलाउ गर्नुभएको जाँचले चाहिँ हामीमा भएको हाम्रो आत्मिक बललाई बाहिर प्रकट गर्छ। हामी स्पिरिचुअली कति स्ट्रङ रहेछौँ, हामी कति परिपक्व हुँदै जाँदै रहेछौँ, हाम्रो सहनशीलता कति बढेको रहेछ भनिकन यसले बाहिर देखाउँछ भने, यो टेस्टले बाहिर अभिव्यक्त गर्छ भने, परीक्षाले चाहिँ हाम्रो शारीरिक, हाम्रो मानसिक कमजोरीलाई प्रकट गरिकन हाम्रो जीवनमा पाप, हाम्रो जीवनमा डर, हाम्रो जीवनमा विनाशतिर हामीलाई धकेल्ने काम गर्छ। परमेश्वरले अलाउ गर्नुभएको टेस्टले हाम्रो जीवनबाट परमेश्वरको महिमाको लागि काम गर्नुहुन्छ भने शैतानबाट आएको टेम्पटेसनले चाहिँ हाम्रो जीवनलाई नै डिस्ट्रोय गर्न, मानिसको पतनको लागि यो टेम्पटेसन आएको हुन्छ। बाइबलमा उदाहरण हामी प्रशस्त पाउँछौँ। येशू प्रभुलाई पनि शैतानले भन्यो, तिमी यदि परमेश्वरकै पुत्र हो भने यहाँबाट हाम फाल। अनि परमेश्वरले येशू जो पूर्ण मानव हुनुहुन्थ्यो इन्कार्नेसनमा, येशूलाई परमेश्वरको डिसर्नमेन्टले, ईश्वरीय डिसर्नमेन्टले थाहा पाउनुभयो, यो चाहिँ परमेश्वरबाट टेस्ट होइन, शैतानबाट टेम्पटेसन हो। अनि उहाँले शैतानलाई रद्द गर्नुभयो। हामी देख्छौँ पुरानो नियममा टेस्ट, दानियललाई सिंहको खोरमा हालियो उसको विश्वासको जाँचको निम्ति। उसको साथीहरू सद्रक, मेशक, अबेदनगोलाई आगोको भट्टीमा हाले। हामी अब्राहमको टेस्टलाई हेर्छौँ, परमेश्वरले उसको एउटै मात्र उसको आफ्नै निजी छोरालाई बलिदान देऊ भनेर टेस्ट गर्नुभयो। प्रशस्त टेस्ट छ बाइबलमा। त्यो परिस्थितिलाई परमेश्वरको दृष्टिकोणबाट आज हामी बुझ्छौँ। तर अर्कोपट्टि पनि छ, जब हाम्रो परिस्थितिमा चाहिँ टेस्ट होइन टेम्पटेसन हुन्छ। जस्तै युसुफ युसुफमा लेखेको छ, युसुफ कहिले पनि म परमेश्वरको डरमै राख्ने मान्छे हो भनिकन खडा भएर बसेन। पोतिफरको घरमा उसले आफ्नो कोटलाई छोडिकन ऊ भागेर गएका थिए। हामीलाई बाइबलमा पनि भनेको छ, फ्ली, भाग। पहिलो कोरिन्थीमा पनि भनेको छ, भाग तिमीहरू शरीरको अभिलाषहरूबाट भाग। हामीलाई ईश्वरीय ज्ञान जब हामी प्रभुबाट पाउँछौँ, हामीलाई यो छुट्याउने मौका प्रभुले हामीलाई छुट्याउने क्षमता प्रभुले हामीलाई दिनुहुन्छ। जाँचको समयमा प्रभुको स्वर्गीय बुद्धि दृष्टिकोणबाट प्रभुले हामीलाई भन्नुहुन्छ, यहाँ दृढ भएर उभि, किनभने यो युद्ध र उभिएर युद्ध गर, किनभने तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ, तँलाई बल दिनुहुन्छ। बाइबलमा हामीलाई भन्नुभयो प्रभुले यशायाह 41:10 मा। तर परीक्षा विषय लिएर परमेश्वरबाट आएको दैविक बुद्धिले भन्नुहुन्छ, यहाँबाट भाग, किनभने यो तेरो शक्तिभन्दा बाहिरको युद्ध हो। र परमेश्वरले निस्कने बाटो पनि हामीलाई दिनुहुन्छ। हामीले बाइबलमा प्रशस्त उदाहरणहरू हामी देख्छौँ। युसुफ, दानियल, सद्रक, मेशक, अबेदनगो, येशू प्रभु आफै पनि हामीले देख्दै थियौँ अघि यहाँनिर। र हामी देख्छौँ जब ईश्वरीय बुद्धि हाम्रो जीवनमा आउँछ तब हामीले हाम्रो परिस्थितिबाट भिक्टोरियस भएर बाहिर निक्लने हाम्रो लागि एउटा ठुलो एभिन्यू, एउटा मार्ग खोलिदिन्छ। अनि यो बुद्धि बिना चाहिँ हामी जाँचलाई परीक्षा ठानी पलायन हुन सक्छौँ वा परीक्षालाई जाँच ठानी बहादुर बनेर खडा भई आफै पतन हुन सक्छौँ। बुद्धि नै, माफ गर्नुहोस्, सही आत्मिक विवेक हो। बुद्धि नै सही आत्मिक, माफ गर्नुहोस् है, विवेकको आधार हो। परमेश्वरले हामीलाई दिनुहुने सही आधार यही नै हो। अब यसै कारण हाम्रो अल्झिएको अवस्थाबाट हामी कसरी अगाडि जान सक्छौँ भन्दाखेरि चाहिँ, माफ गर्नुहोस् है, मेरो कम्प्युटरले अलिकति मलाई धोका दिँदैछ। हाम्रो सङ्कष्ट, दुःख, कष्टमा हामी यसरी प्रभुसँग माग्दै गर्दाखेरि हामीले अपनाउनु पर्ने हाम्रो मनोवृत्ति, मनस्थिति कस्तो हो त भनिकन यहाँ बताउँछ। नम्बर 1 चाहिँ हामीले याद गर्नु पर्यो अनि मानिलिनु पर्यो, म चाहिँ स्टक भएको छु, म चाहिँ अल्झिएको छु, म चाहिँ मेरो पोसिबिलिटी, मेरो क्षमताको, मेरो आफ्नो क्षमताको अन्तमा म आइपुगेको छु। अनि म आफैले चाहिँ यो परिस्थितिलाई न बुझ्न सक्छु, न यसलाई छिचोल्न सक्छु, न अगाडि बढ्न सक्छु। यस्तो स्थितिमा हामी आफैलाई नम्र बनाउनु पर्यो, अहङ्कारलाई त्याग्नु पर्यो, परमेश्वरमा निर्भर हुनु पर्यो अनि परमेश्वरसँग अलौकिक बुद्धि माग्नु पर्यो, उहाँको उदारता, उहाँको चरित्रलाई थाहा गरेर। अनि परमेश्वरको बुद्धिले हामीलाई जे भन्नुहुन्छ, खडा हो भन्नुहुन्छ भने हामी खडा हुनु पर्यो। त यहाँबाट निक्ली, जसरी पतरस झेलखानमा थियो, मण्डली प्रार्थना गरिरहेको थियो, मध्यरातमा स्वर्गदूत आए, पतरसलाई कोखामा हिर्काए र उठाए अनि पतरसलाई भन्छ मेरो पछाडि आइज, मेरो, अनि हिँड्दै गए। पतरसलाई थाहा पनि छैन त्यो तन्द्रा हो कि के हो, तर अन्तमा गएर उसले थाहा पायो उसलाई परमेश्वरले स्वतन्त्र गर्नुभएको रहेछ। धेरै ठाउँमा परमेश्वरले आफ्नो जनहरूलाई खडा पनि गर्नुहुन्छ, कोही ठाउँबाट परमेश्वरले बाहिर जाने मार्ग पनि, अलौकिक मार्ग पनि खोलिदिनुहुन्छ। यी कुराहरू चाहिँ परमेश्वरले हाम्रो लागि साधनको रूपमा, हाम्रो लागि परमेश्वरलाई माग्नुपर्ने अनि परमेश्वरले दिन्छु भनिकन हामीलाई उहाँले प्रमिस गर्नुभएको हाम्रो निम्ति यो ठुलो आत्मिक हतियार हो। अनि जब यो कुरोलाई हाम्रो जीवनमा हामी अभ्यास गर्न थाल्छौँ, सासाना परिस्थितिदेखि लिएर ठुला ठुला परिस्थितिहरूमा हामी परिपक्व अनि हामी प्रभावकारी अगुवा बन्दै अगाडि बढ्न सक्छौँ। यो छलफलका कुराहरू म राख्न चाहन्न, यो ग्रुप डिस्कसनका कुराहरू हो। र यति भन्दै मेरो आजको यो पाठलाई म यहीँनिर अन्त गर्न गएको छु। रहल भाग म सञ्चालिकाज्यूलाई फेरि पनि म दिन चाहन्छु। धन्यवाद। Thank you.
हुन्छ, धेरै धन्यवाद हाम्रो आदरणीय गुरुबालाई। हाम्रो बिचमा एकदम महत्त्वपूर्ण च्याप्टरमा उहाँले सिकाउनु भएको छ Biblical Principle of the Effective Leadership। एउटा प्रभावकारी अगुवा हुनको निम्ति एउटा बाइबलको सिद्धान्त के हो भन्ने कुराहरू हाम्रो बिचमा राख्नुभयो, जसमा पनि एकदम महत्त्वपूर्ण कुराहरू, बुद्धिका कुराहरू, बुद्धि कसरी प्राप्त गर्ने, ज्ञान परमेश्वरबाट कसरी प्राप्त गर्ने भन्ने विषयमा उहाँले राम्रो प्रकारले हाम्रो बिचमा राखिदिनु भयो। र अर्को कुरा, हामी परमेश्वरसँग माग्छौँ, बिना सन्देह हामी माग्छौँ भने परमेश्वर दिनुहुन्छ र कस्तो व्यक्तिलाई दिनुहुन्छ त्यो चरित्र पनि हामीले आज हेर्ने मौका पायौँ, सुन्ने मौका, बुझ्ने मौका पायौँ भने। अनि दोहोरो चरित्र, कस्तो व्यक्तिलाई परमेश्वर दिनुहुन्न र कस्तो व्यक्तिलाई दिनुहुन्छ। अर्को कुरा, हाम्रो बिचमा परमेश्वरले हाम्रो जाँच पनि गर्नुहुन्छ, टेस्ट पनि गर्नुहुन्छ। विभिन्न उदाहरणहरू दिएर उहाँले हाम्रो बिचमा त्यो पनि राखिदिनु भयो। र त्यसको साथसाथै हामीले यी विविध विषयहरूमा आज हेर्ने मौका पायौँ। राम्रो प्रकारले एउटा बुझ्ने मौका पनि हामीले पाएका छौँ र हामी गुरुबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै म धन्यवाद दिन चाहन्छु सम्पूर्ण जतिजना अहिलेको यो समयसम्म पनि बसिसक्नु भएको छ, हजुर सबैलाई धन्यवाद। र यहाँ उपस्थित सम्पूर्ण हाम्रो आदरणीय अगुवाजनहरू, पास्टरजीहरू लगायत जति पनि प्रभुका जन छोराछोरी हुनुहुन्छ उहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। साथै यो दोस्रो सेसन प्रश्नोत्तरको समयमा हजुर सबैलाई स्वागत छ। र हामी प्रश्न उत्तर तपाईँहरूको के हुनसक्छ, जिज्ञासा हुनसक्छ, त्योभन्दा अगाडि हामी एक दुईवटा के कुराहरू यहाँ हामी इन्साइटहरू लिनेछौँ। र हाम्रो बिचमा हाम्रो आदरणीय पास्टर डाक्टर मनोज श्रेष्ठजी हुनुहुन्छ, उहाँले यो समय लिन सक्नुहुन्छ। सायद उहाँ हुनुहुन्न जस्तो लाग्यो मलाई। हाम्रो आदरणीय गुरुबा मनोहर पाठकज्यू हुनुहुन्छ होला सायद। उहाँ पनि हुनुहुन्न जस्तो लाग्यो। आज दुईजनै गुरुबाहरू हुनुहुन्न। ल, हजुरहरूको पालो, हाम्रो प्रश्न आइसक्यो, प्रश्नतिर जाउँ। कसैको पछि इन्साइट दिने इच्छा लाग्यो भने पनि त्यो कुरा हामी हेर्नेछौँ। हाम्रो बिचमा हाम्रो आदरणीय एल्डर सुजना बस्नेतजी हुनुहुन्छ, हजुरले आफ्नो प्रश्न जिज्ञासा राख्न सक्नुहुन्छ।
हुन्छ, यहाँहरू सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। फेरि पनि सरलाई, विश्व सरलाई धन्यवाद। यो हामीलाई विभिन्न किसिमको ट्रायल, टेम्पटेसन, टेस्टको बारेमा सिकाउनु भयो। मैले चाहिँ अलिकति जान्न खोजेको, यो सरले के अरे टेम्पटेसन र ऊ चाहिँ ट्रायल चाहिँ शैतानबाट आउँछ, टेस्ट चाहिँ परमेश्वरबाट आउँछ भनेर भन्नुभयो। यो टेम्पटेसन र ट्रायलमा चाहिँ के फरक छ, यो अलिकति प्रश्न पारिदिनु सर। अनि अब डेभिडलाई आएको टेम्पटेसन थियो कि के थियो, अनि टेम्पटेसन र यो ट्रायलमा चाहिँ के फरक छ, टेम्पटेसन थियो कि ट्रायल थियो त्यो? अनि अब अयुबलाई पनि आएको छ, अनि त्यो चाहिँ के टेस्ट भन्न मिल्छ, टेस्ट थियो कि अब के थियो, यो अलिकति प्रश्न पारिदिनु सर। हुन्छ, धन्यवाद।
हुन्छ, तपाईँको प्रश्नको लागि धन्यवाद सुजनाजीलाई। हजुर, अघि हामीले हेर्दै थियौँ टेस्ट अनि टेम्पटेसन।
अनि हामीले यसलाई एकदमै सहज रूपमा बुझ्नको लागि के कुरो चाहिँ टेस्ट हो र के कुरो कुन चाहिँ टेम्पटेसन हो हामीले बुझ्नलाई फेरि पनि म दोहोऱ्याएर भन्दैछु। प्रभु येशूले पनि जब प्रार्थना सिकाउनु भयो, हे हाम्रो स्वर्गवासी पिता भनिकन उहाँले प्रार्थनामा भन्नुभयो, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टदेखि बचाउनुहोस्। परीक्षा भनेको चाहिँ टेम्पटेसन हो जो चाहिँ शैतानले ल्याउँछ। बाइबलमा स्पष्ट भनेको छ, याकुबकै पत्रमा पनि हामी पाउँछौँ, परमेश्वरले चाहिँ कहिले पनि टेम्पटेसन ल्याउनुहुन्न, तर टेम्पटेसन चाहिँ हामी आफ्नै कमजोरीले, आफ्नो इच्छाले, शारीरिक अभिलाषाले चाहिँ हामी टेम्प्ट हुन्छौँ भनेर भनेको छ याकुबले। तर याद गर्नुहोस्, परमेश्वरले चाहिँ हामीलाई टेस्ट चाहिँ ल्याउनुहुन्छ। टेस्ट भनेको विद्यार्थीहरूको जाँच जस्तै, वर्षभरि पढायो, ल यसले कति चाहिँ सिकेछ भनिकन जाँच गरे जस्तै परमेश्वरले हाम्रो जीवनमा पटक पटक जाँच ल्याउनुहुन्छ, तर हामीलाई परीक्षा ल्याउनुहुन्न। फरक यो छ, परमेश्वरबाट आएको जाँचले चाहिँ हामीले कति हदमा चाहिँ हामी आत्मिक रूपमा परिपक्व भएछौँ भनिकन प्रकटीकरण गर्छ भने शैतानले ल्याएको टेम्पटेसनले चाहिँ हाम्रो जीवनको कुन कुन भागमा हामी अझै कमजोरी छौँ भनिकन हाम्रो कमजोरीमा हामीलाई लडाएर नष्ट गर्नलाई चाहिँ शैतानले टेम्पटेसन ल्याउँछ। परमेश्वरले हामीलाई टेस्ट यसकारण ल्याउनुहुन्छ ताकि हामी कतिको बलियो भएछौँ भनिकन प्रकट होस् भनिकन। शैतानले टेम्पटेसन यसकारण ल्याउँछ ताकि हामी चाहिँ कतिको कमजोर छौँ, कुन कुन अवस्थामा चाहिँ हामी कमजोर छौँ, त्यो कमजोरी अवस्थामा हामीलाई लडाउनलाई। फरक यहाँ छ। दाउदले जुन बेत्सेबासँग उसको व्यभिचारिक सम्बन्ध भयो, यो चाहिँ टेस्ट होइन, यो टेम्पटेसन हो। किनभने जब उसले बेत्सेबालाई नुहाउँदै गरेको देखे, उसको दाउदको हृदयभित्र भएको आफ्नो जीवन, दाउदको जीवनमा भएको कमजोरीपन हाबी भयो ऊमाथि, उसले नियन्त्रण हराइपठायो अनि त्यसले पापमा डोर्यायो। टेस्टले हामीलाई कहिले पनि पापमा डोर्याउँदैन, टेम्पटेसनले हामीलाई पापमा डोर्याउँछ। जाँचले चाहिँ हामीलाई धार्मिकतामा डोर्याउँछ, हामीलाई परिपक्वतामा डोर्याउँछ। जाँचले चाहिँ हामीलाई विश्वासमा दरिलो बनाउने कुरामा डोर्याउँछ भने परीक्षाले चाहिँ हामीलाई पापमा, हामीलाई मृत्युमा, हामीलाई परमेश्वरको सम्बन्धदेखि अलग गरेर हाम्रो जीवनलाई नष्ट बनाउनलाई परीक्षा आउँदछ। अब तपाईँले अर्को प्रश्न के पो गर्नुभएको थियो?
सर, मैले यो ट्रायल र टेम्पटेसनमा चाहिँ
ए, अयुबको कुरा,
अनि अयुबलाई आएको चाहिँ टेस्ट थियो कि ट्रायल?
अयुबलाई आएको चाहिँ बाइबलले स्पष्ट गर्छ, अयुबलाई आएको चाहिँ परमेश्वरले अलाउ गर्नुभएको, परमेश्वरले मन्जुरी गर्नुभएको जाँच थियो, टेम्पटेसन थिएन, जाँच थियो। किनभने उसमा उसको सबै धन सम्पत्ति उसले गुमाउनु पर्यो र पनि अयुबको विश्वास स्थिर रह्यो। उसको छोराछोरीहरू गुमाउन पर्यो र पनि अयुबको विश्वास स्थिर रह्यो। उसले आफ्नो शारीरिक स्वास्थ्य पनि गुमाउनु पर्यो, किनभने परमेश्वरले अयुबको पुस्तकमा सुरुवातमा नै शैतानसँग भन्नुभएको थियो, मेरो दास अयुबलाई देखिस्, उसले ममाथि भरोसा गर्छ, ममाथि विश्वास गर्छ। तर शैतानले भनेको थियो, तपाईँमाथि कहाँ विश्वास गरेको हो र? तपाईँले दिनुभएको फाइदाको कुराहरूले गर्दाखेरि पो तपाईँमा विश्वास गरेको र। उसको जीवनको आशिषहरू हटाइदिनुहोस् त, अयुबले तपाईँलाई श्राप दिन्छ भनेर भनेको थियो। यसै कारण अयुबको जीवनमा आएको चाहिँ जाँच हो।
टेम्पटेसन होइन। युसुफको जीवनमा आएको पोतिफरको घरमा पोतिफरको श्रीमतीबाट आएको चाहिँ टेस्ट होइन, टेम्पटेसन हो। उसको शारीरिक कमजोरीमा उसलाई हाबी बनाइकन पतन गराउनलाई थियो। तर दानियललाई सिंहको खोरमा आएको, सद्रक मेशक अबेदनगोलाई आगोको भट्टीको सामनेमा आएको चाहिँ उनीहरूको लागि जाँच थियो। के तिमीहरू आफ्नो विश्वासमा स्थिर हुन सक्छौ कि सक्दैनौ जब अपोजिसन आउँछ, जब तिमीहरूको विरोध हुन्छ, जब तिमीहरूको जीवन नै खतरामा पुग्छ, तब पनि के तिमी स्थिर रहन सक्छौ कि सक्दैनौ भनेको उसको त्यो चाहिँ जाँच थियो, उनीहरूको त्यो चाहिँ जाँच थियो। त फरक चाहिँ यसमै हुन्छ, परीक्षाले चाहिँ हाम्रो कमजोरीलाई बाहिर ल्याउँछ, तर हामीलाई जाँचले चाहिँ हाम्रो आत्मिकी शक्ति क्षमताहरूलाई बाहिर निकाल्छ। परीक्षाले हामीलाई नाश बनाउन, हामीलाई लडाउन, गिराउनलाई परीक्षा आउँछ शैतानबाट भने जाँचले चाहिँ हामीलाई अझै प्रभुमा अगाडि बढाउन, अझै बलियो बनाएर हामीलाई अगाडि लानलाई परमेश्वरबाट जाँच आउँछ। धन्यवाद।
सर, अनि योसेफलाई त टेम्पटेसन भन्नुभयो, अनि योसेफ त टेम्पटेसनमा परेन नि त, ऊ त भागे नि त। यो चाहिँ के अब परमेश्वरबाट नै टेम्पटेसन आउँछ त नि त्यसो भएदेखि, अनि ऊ त सफल भयो नि त, त्यसमा त ऊ परेन नि त योसेफ त।
तपाईँले फेरि बुझ्नुहोस् ल सुजनाजीले, युसुफलाई टेम्पटेसन आयो, तर ऊ त्यो टेम्पटेसनमा परमेश्वरबाटको बुद्धिले उसलाई भन्यो, तँ यहाँ नउभि, यहाँबाट भाग भन्यो, अनि ऊ भाग्यो। र आज पनि हामी त्यही प्रसङ्गमा भन्दैछौँ, जब तपाईँ र म दुःख कष्ट अनेक किसिमका स्थितिमा आउँदाखेरि हामी खडा हुनुपर्ने हो कि भाग्नुपर्ने भनेर ईश्वर ज्ञान र बुद्धि चाहिँ परमेश्वरसँग माग्नु भनेर भन्दैछ आजको पाठले चाहिँ। र परमेश्वरले नै हामीलाई उहाँको अन्तर्दृष्टिबाट बताउनुहुन्छ, तिमी त्यहाँ उभिराख्नुपर्छ कि त्यहाँ तिमी त्यहाँबाट पलायन हुनुपर्छ। टेम्पटेसन हो भने ईश्वरीय बुद्धिले हामीलाई भन्नुहुन्छ, युसुफ जसरी भाग्यो तँ पनि भाग र तँ सफल हुन्छस्। तर हाम्रो परिस्थिति आज अनुकूल प्रतिकूल परिस्थिति चाहिँ परमेश्वरबाटको जाँच हो भने हामीलाई परमेश्वरको बुद्धिले भन्नुहुन्छ, त दानियल जस्तै ठिक अडिग भएर बस, सद्रक मेशक जस्तै अडिग भएर बस, अनि त्यति बेला बस्नु पर्यो। र आजको विशेष कुरो चाहिँ टेम्पटेसन र ट्रायलको कुरो थिएन, तर हामीलाई हाम्रो परिस्थितिलाई बुझ्नलाई ईश्वरीय बुद्धि प्रभुलाई माग्नुपर्छ। अनि त्यो बुद्धिले चाहिँ हामीलाई सही समयमा के गर्नुपर्ने हो, उभिनुपर्ने कि भाग्नुपर्ने कि दाहिने लिनुपर्ने कि देब्रे जानुपर्ने कि के गर्नुपर्ने, ईश्वरीय दृष्टिकोणबाट परमेश्वरले हामीलाई सिकाउनुहुन्छ।
सर, मलाई एउटा नि बुझ्न मन लाग्यो कि त्यसो भएदेखि याकुब 1:5 त अब जसलाई बुद्धिको खाँचो छ त्यसले नझर्किकन दिनुहुने परमेश्वरसँग मागोस् भन्ने छ। अनि यो चाहिँ पढाइको लागि हामीले मिल्दैन माग्नलाई, यो गर्न मिल्दैन, यो वचन क्लेम गरेर प्रार्थना।
मैले तपाईँलाई सुरुवातमा नै भने, माफ गर्नुहोस् है, मेरो आवाज डबल हुन्छ, तपाईँ म्युट गर्नुहोस् त सुजनाजी। मैले सुरुवातमा नै भने, हेर्नुहोस्, बाइबललाई हामीले परिप्रेक्ष्यमा बुझ्नुपर्छ, कन्टेक्स्टमा बुझ्नुपर्छ। हामीले नानीहरूलाई परमेश्वरले ज्ञान बुद्धि दिनुहुन्छ माग भनेर भन्नु, याकुब 1:5 अनुसार भन्नु, त्यसमा कुनै आपत्ति छैन। प्रभु ज्ञानको सुरुवात नै, ज्ञानको भण्डार नै प्रभु हुनुहुन्छ। तर यो वचनमा चाहिँ याकुब 1:5 चाहिँ इक्जाम आउँदै गरेको नानीहरूको लागि भनेको कुरा होइन। तर जब तिमीहरूलाई अनेक किसिमको आपद विपद आउँछ, त्यो स्थितिमा चाहिँ परमेश्वरलाई ज्ञान माग, स्वर्गीय ज्ञान बुद्धिले तिमीले बुझ्छौ आफ्नो परिस्थितिलाई, यहाँ के गर्नुपर्ने यस्तो स्थितिमा तिमीले तब बुझ्छौ भनेर भनेको। तपाईँले आफ्नो नानीहरूको लागि याकुब 1:5 अनुसार प्रभुलाई बुद्धि माग, प्रभुले दिनुहुन्छ भन्दा आपत्ति केही छैन। तर याकुबले चाहिँ यो वचन भन्दै गर्दा, परमेश्वरको आत्माको प्रेरणामा भन्दै गर्दा चाहिँ जब हामी दुःख कष्ट सतावटको बीचमा चाहिँ हामीले के गर्नुपर्ने भनेर प्रभुले उपाय दिनुभएको हो भनेर आजको पाठले हामीलाई सिकाउँछ। हामी त्यो सिकिरहेको छौँ। म आशा गर्छु सूचनाजीले बुझ्नुभयो होला। धन्यवाद।
हुन्छ, धेरै धन्यवाद
धन्यवाद सर, धेरै।
हाम्रो आदरणीय एल्डरज्यूलाई, साथै हाम्रो गुरुबालाई पनि धेरै धेरै धन्यवाद। हजुरहरू कसैको के प्रश्न जिज्ञासा छ भने हजुरले राख्न सक्नुहुन्छ। हामीसँग थोरै समय छ। हजुर दाजुले भन्न सक्नुहुन्छ, भीमसेन दाई।
हस्, जय मसीह गुरुबा, जय मसीह हजुर। सुनिया छ हजुर? हस्। आज गुरुबाको, आज विश्वरत्न गुरुबाको वचन एकदमै प्र्याक्टिकल वचन छ, एकदमै महत्त्वपूर्ण वचन छ, यसमा कुनै उयो छैन। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् उहाँलाई। मेरो यो व्यवहारिक नै वचन हो, यो व्यवहारिक नै यो मलाई जान्न खोजेको गुरुबा। यहाँ हामीले यो याकुब 1:2 र 3 मात्र मैले पढेँ, धेरै पढिनँ। मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ भनेर 2 र 3 भन्यो। एकदमै हो, यो पुराना विश्वासीहरूलाई हामी पुराना 20 वर्ष भएका, बाइबल अध्ययन गरेका, उत्पत्तिदेखि प्रकाशमा पढेर परमेश्वरमा परिपक्व भएर त यो वचन भयो गुरुबा, विश्वरत्न गुरुबा। तर हामीले अब सधैँ अब कहिलेकाहीँ हामी अब विश्वासीहरू परमेश्वर सुसमाचार बाँड्दा नयाँ विश्वासीहरू आउँछन्, अब तिनलाई हामीले सुख शान्ति समृद्धि परमेश्वरमा शान्ति छ अनुग्रह छ भनेर ल्याउँछ नि गुरुबा। त्यो मान्छेले यो वचन सुरुमा यो वचन सुन्यो भने त भाग्ने भयो नि त गुरुबा। यो हो, यहाँ त आपद विपद पर्दा पनि धैर्य त लिनुपर्छ भनेर झन् यहाँ तपाईँ शान्ति छ, सुख समृद्धि छ, परमेश्वरमा आनन्द छ भनेर ल्याउनु भयो भनेर यो वचन अचानक हामीले त्यो मान्छे लिएर गर्न, नयाँ विश्वास लिएर गर्न यो वचन पर्यो भने त त्यो विश्वासले त अडाउनै नसकिने भयो गुरुबा। त्यस कारण यो स्थितिमा हामीले के गर्नु उपयुक्त हुन्छ गुरुबा? हस्, जय मसीह गुरुबा।
धन्यवाद भीमसेनज्यू, तपाईँको बडो महत्त्वपूर्ण प्रश्नको लागि। हेर्नुहोस्,
हजुर।
सुसमाचार भनेको चाहिँ तपाईँ र मैले
हजुर।
हाम्रो जीवनमा वास्तविक कुराहरूलाई कुनै बाहिरबाट चिनी नलगाई, सुगर कोटेड भन्छ नि, चिनी नलगाई जस्ताको तस्तै मानिसहरूमा पुर्याउनु हो। सुसमाचार भनेको चाहिँ येशू प्रभुलाई विश्वास गर, यहाँ समृद्धि छ, उन्नति छ, शान्ति नै शान्ति हुन्छ, सब फलिफाप हुन्छ भन्नुहुन्छ भने तपाईँ र मैले सुसमाचार सुनाइरहेका छैनौँ। सुसमाचार भनेको चाहिँ तपाईँ र मलाई यो संसारमा दुःख, कष्ट, अन्याय छ, तर पनि येशू प्रभुमा चाहिँ तपाईँलाई शान्ति छ। तपाईँलाई सधैँ फलिफाप हुँदैन, तपाईँलाई अत्याचार हुन्छ, अन्याय हुन्छ, खेदो हुन्छ, तर पनि संसारले दिन नसक्ने शान्ति चाहिँ येशू प्रभुले तपाईँलाई दिनुहुन्छ भन्नु चाहिँ साँच्चीकै सुसमाचार हो। र यो याकुब 1:1, 2, 3 यदि तपाईँ र मेरो लागि सुसमाचार सुनाउनलाई बाधा हुँदैछ भने हामी परमेश्वरको वचनलाई त हामी परिवर्तन गर्न सक्दैनौँ, तर तपाईँ र मैले सुनाइरहेको सुसमाचारलाई चाहिँ जाँच गर्नुपर्ने स्थिति हुन्छ। के हामीले साँच्चीकै येशू प्रभुको सुसमाचार सुनाइरहेका छौँ? किनभने येशू प्रभुको सुसमाचारले त भन्छ यो संसार पापी संसार हो, यहाँ मानिसहरू पापमा छ, यहाँ मानिसहरूको पापबाट मुक्ति पाउने अरू उपाय केही पनि छैन, येशू प्रभु मात्र हुनुहुन्छ। पापको निम्ति क्रुसको मृत्युद्वारा पापको मोचन गर्ने येशू प्रभु हुनुहुन्छ। यो सुसमाचार हो। र भीमसेनज्यू, यद्यपि म जान्दछ, मलाई लाग्छ तपाईँले यसो कहिले पनि गर्नुभएको छैन होला, अन्यथा नसम्झिदिनुहोस्। त तपाईँले सही कुरा सन्दर्भ उठाउनु भयो। हामीले सुसमाचारमा कहिले पनि चिनी दल्नु हुँदैन है। बाहिरबाट हामीले मान्छेहरूलाई झुटो आशा दिनु हुँदैन।
हामीले कहिले पनि भन्नुहुन्न येशू प्रभुमा आओ, सुख छ, शान्ति छ, फलिफाप छ, सबै राम्रो छ भन्नुहुन्छ भने तपाईँले सुसमाचार सुनाउनु भएको छैन। किनभने पावलले भन्छ, सुसमाचारसँग म शर्माउँदिनँ, किनभने यो उद्धार र मुक्ति पाउनेहरूको निम्ति त परमेश्वरको शक्ति हो भनिकन प्रेरित 1:6 भन्नुहुन्छ। हेर्नुहोस् है, हेर्नुहोस् है, माफ गर्नुहोस्, रोमी 1:6 प्रेरित भनेर पठाएको छु। अब हेर्नुहोस् है, पावलले किन म सुसमाचारसँग शर्माउँदिनँ भनेको? यदि सुसमाचार दिनु हो भने चाहिँ मान्छेहरूलाई तिमी प्रभुलाई विश्वास गर, सबै फलिफापै फलिफाप हुन्छ, उन्नति हुन्छ, राम्रै राम्रो हुन्छ, जता जे गर्यो व्यापारमा पनि आशिष हुन्छ, सब राम्रो हुन्छ, धनी हुन्छौ भन्यो भने पावलले किन सुसमाचारको लागि शर्माउनु पर्ने हो? सुसमाचार भनेको बुझ्नुहोस्, सुसमाचार भनेको एउटा मान्छेलाई मानिस जाति पापी छ, अनि यो पाप लिएर चाहिँ परमेश्वरदेखि अलग छ र अनन्त मृत्युमा जान्छ। तिमीले पश्चाताप गर्नुपर्छ। येशू प्रभु चाहिँ तिम्रो निम्ति, मानिसको निम्ति उहाँ बलिदान हुनुभएको खबर दिनु चाहिँ सुसमाचार हो। म दुःख लाग्छ एउटा कुरा, अन्यथा नसम्झिदिनुहोस्। म धेरै वर्ष अगाडि, आजको करिबन करिबन 27-28 वर्ष अगाडि रहेछ कि क्या हो, झन्डै 30 वर्ष अगाडि जति नै होला, म काठमाडौँमा बस्ने गर्थेँ केही सालको लागि। अनि एक दिन मेरो साथीले भन्नुभयो, जाउँ न एकजना मान्छेलाई सुसमाचार सुनाउनु छ, तपाईँ पनि आउनुहोस् भनेर लिएर जानुभयो। अनि जब म गएँ, म आफै चकित भएँ, किनभने हामी त्यहाँनिर त्यति बेला हामी सायद एउटा अस्पतालमा गएका थियौँ, एउटा बिरामी हुनुहुँदो रहेछ। अनि मेरो साथीले यसरी नै भन्न थाल्नुभयो, येशू प्रभुलाई विश्वास गर्न सुख छ, शान्ति छ, समृद्धि छ भन्न थाल्नुभयो। म छक्क परेँ, त्यस्तो खालको सुसमाचार मैले इन्डियामा कहिले पनि नसुनेको। अनि मैले भने, यो त सुसमाचार भएन। सुसमाचारमा दुई तिनवटा कुरा हुनुपर्छ। सुन्नुहोस्, सुसमाचारमा नम्बर 1 मानिसको पापको कुरो हुनुपर्छ, दोस्रो कुरो मृत्युको कुरा हुनुपर्छ, अनि प्रायश्चितको कुरा हुनुपर्छ, अनि तेस्रो कुरो क्षमा र प्रभु येशू ख्रीष्टको बौरी उठाइद्वारा अनन्त जीवनको कुरा हुनुपर्छ। यो तिनवटा कुरा छैन भने तपाईँले सुसमाचार सुनाउनु भएको छैन। तपाईँले मान्छेलाई आफ्नै मनगढन्ते के के कुरा सुनाउनु हुँदैछ, बाइबल अनुसारको सुसमाचार सुनाउनु भएको छैन। सायद यसै कारणले होला आज हामीलाई अभियोग लागेको छ कि हामीले मान्छेहरूलाई चाहिँ फकाउँदैछौँ, पैसा दिएर हामी धर्म परिवर्तन गराउँदैछौँ भनेको कारण यही नै होला। जब हामीले उल्टापुल्टा सुसमाचार सुनाउँछौँ, हामीले कहिले पनि यसरी गर्नु हुँदैन। हामीले याद गर्नुपर्छ, सुसमाचार सुनाउनु अगाडि पावलले किन भन्नुभयो म सुसमाचारसँग शर्माउँदिनँ, किनभने नाश हुनेहरूको लागि यो मूर्खता भए तापनि उद्धार पाउनेहरूको लागि परमेश्वरको शक्ति हो किन भन्नुभएको। हामीले हाम्रो सुसमाचारलाई सठिक सुनाउनुपर्छ। पावलले यसरी पनि भन्नुभएको छ, होसियार हो, आखिरी दिनमा अर्कै सुसमाचार सुनाउने मान्छेहरू आउँछ, अर्कै येशू ख्रीष्टलाई प्रचार गर्छ भनेको यस्तै कुराहरू हो। जब हामीले क्रुसमा, निर्दय क्रुसमा रक्ताम्य भइकन कलवरी क्रुसमा मर्नुहुने येशूलाई हामी मान्छेको अगाडि लाँदैनौँ, तर हामी येशूलाई चाहिँ नि अलाउद्दिनको जिन जस्तै, तिमीले जे माग्छौ त्यही दिइहाल्नुहुन्छ, तिमीले जे भन्छौ तिम्रो फलिफाप गराइदिनुहुन्छ भन्ने अर्को येशूलाई हामी प्रचार गर्दैछौँ भने हामीले पश्चाताप गर्नुपर्छ। हामी प्रभुको अगाडि जवाबदेही छौँ, प्रभुको अगाडि हामी लेखा लिनुपर्छ है, याद गर्नुहोस्। म अलिक कडा बोलेँ होला, मलाई माफ गर्नुहोस्, प्रेमपूर्वक बोलेको हो। यो अति महत्त्वपूर्ण कुरो भएको कारणले भीम दाई, भीमसेन दाई, म तपाईँलाई धेरै माया गर्छु प्रभुमा। मैले तपाईँलाई भनेको होइन, तर तपाईँले उठाएको प्रसङ्गको विषयमा एकदमै मैले कडा शब्दमा बोलेँ, मलाई माफ गर्नुहोस्।
ठिक छ।
जय मसीह।
हस्।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय गुरुबालाई लगायत हाम्रो दाजु भीमसेनलाई पनि धेरै धेरै धन्यवाद। अझै हाम्रो बिचमा धेरै प्रश्नहरू हुनसक्छ, तर पनि हाम्रो समय सकिसकेको छ र हामी अन्तिम अन्तिमतिर छौँ। र म महान परमेश्वरलाई धन्यवाद दिन चाहन्छु जसले सुरुदेखि अहिलेसम्म हामीसँग हुनुभयो।
म धन्यवाद दिन चाहन्छु हाम्रो गुरुबा, जसरी उहाँले हाम्रो बिचमा एकदम तयारी साथ आज हाम्रो बिचमा एकदम महत्त्वपूर्ण शिक्षा उहाँले ल्याउनु भयो। उहाँलाई पनि हामी धेरै धन्यवाद। उहाँको व्यक्तिगत जीवन, परिवार, सेवकाई सबै कुराको लागि हामी प्रार्थना गर्नेछौँ। साथै हाम्रो बिचमा जिज्ञासा राखिदिनु हुने हाम्रो एल्डरज्यू, साथै हाम्रो दाजु लगायत सम्पूर्ण गुरुजनहरू, गुरुआमाहरू, दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रो फेसबुक लाइभ, युट्युबबाट विश्वभरिबाट जति पनि परमेश्वरका जन छोराछोरीहरू यो सेवा सङ्गतिमा जोडिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै हाम्रो गुरुबाले हात उठाउनु भयो कि गुरुबा?
हजुर, मैले एउटा कुरा भन्न बिर्सेछु भीमसेन दाईको प्रश्नको उत्तरमा। याद गर्नुहोस् है, जब हामीले सही याकुब 1:1, 2, 3लाई झर्को नमानी मानिसलाई सुनाउँछौँ, यद्यपि उनीहरू नयाँ विश्वासी नै किन नहोस्, यो असल कुरो हो। यदि हामीले उनीहरूलाई झुटो दिलासा दिएर सबै कुरा राम्रै राम्रो मात्र हुन्छ भनेर भन्छौँ भने भोलिको दिनमा जब जीवनको वास्तविकता उसको जीवनमा आउँछ नि, यो जीवन त कस्तो छ भन्नुहोस् त, संसार त एउटा टुक्रिएको संसार हो, यहाँ त निराशा, हताश, निराश आउँछ। यस्तो अवस्थामा त्यो नयाँ विश्वासीहरू चाहिँ अरे मलाई त अर्कै भनेको थियो, जीवनको यथार्थ त अर्कै रहेछ भने उनीहरू त उल्टा असमञ्जसतामा पर्न सक्छ। तर सुरुवातमा नै हामीले याकुबको 1, 2, 3बाट भनेको छौँ भने तिमीलाई आपद विपद आउँछ, तर तिमी खुसी हो, किन परमेश्वरले तिम्रो जीवनमा काम गरिराख्नु भएको छ, तिमीलाई परिपक्व बनाइराख्नु भएको छ भनेकन हामीले वास्तविकता राख्यौँ भने ती विश्वासीहरू उनीहरू ला प्रभुमा नआउला भनेर डराउनु पर्दैन। बरु त्यसको ठिक विपरीत यस्तो सुसमाचारले चाहिँ, यस्तो शिक्षाले चाहिँ ती विश्वासीहरूलाई जीवनको वास्तविकतामा सुरक्षित राख्छ परमेश्वरको वचनद्वारा।
आमेन, आमेन, आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद। फेरि पनि उहाँले स्पष्ट पारिदिनु भएको छ, प्रभुलाई महिमा होस्। वास्तवमा सुसमाचार त हामी ठिक्क येशू ख्रीष्टले तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ अनि प्रेमको कुराहरू हामीलाई सबैलाई थाहा छ। त्यसपछि हामी पापी हौँ, कसरी पापी हौँ त्यो कुरा पनि हामी सबैलाई रोमीको पुस्तकबाट हामीलाई थाहा छ। त्यसपछि हाम्रो पापको मुक्ति कसरी पाउने, उद्धार कसरी पाउने भन्ने कुरा हामी सबैलाई थाहा छ। येशू ख्रीष्टमा मात्रै छ, त्यो पनि हामी कति कुराहरू हामी लिएर हेर्न सक्छौँ। साथै अब पापको क्षमा येशूमा रहेछ भने हामी के गर्नुपर्छ त? उहाँलाई व्यक्तिगत प्रभु र मुक्तिदाता पनि ग्रहण गऱ्यो भने हामी मुक्ति उद्धार पाउँछौँ। छोटकरीमा हामी त्यो प्रकारले हल्का हामी सिक्यौँ भने खास क्रुसको सन्देश त हो। धेरै जस्तो अघि गुरुबाले भने जस्तै म पनि प्रचारै धेरै गर्ने व्यक्ति, अहिले पनि यहाँ ट्रेनिङ सेन्टरमा हो। त्यही कुरा सुसमाचार चेलापन मण्डली स्थापना कसरी त्यही सम्बन्धी हामी सिकाउँछौँ। म मिसनरीहरूलाई नै यो क्याम्पसको मिसनमा नै नयाँ मिसनरीहरूलाई ट्रेनिङ दिने हो म। त्यही धेरै जस्तो बढी जस्तो प्रलोभनका कुराहरू, यो हुन्छ त्यो हुन्छ, आशिष पाउँछौ, स्वर्ग जान्छौ। एकचोटि हामी सँगसँगै एक ठाउँमा प्रचार गर्दै गएका थियौँ। एकजना पास्टरबा, एकदम सिनियर पास्टरबा हुनुहुन्थ्यो मसँग। एकजना भाइलाई अलिक केही कुराहरू मैले भने, त्यसपछि उहाँ एकदम इच्छा गर्नुभयो, पास्टरबा तपाईँले यसो केही कुरा भनेर उहाँलाई ग्रहण गराइदिनु भन्दाखेरि उहाँले तपाईँले यदि विश्वास गर्नुभयो भने तपाईँको नाम जीवनको पुस्तकमा लेखिनेछ भन्नुभयो। विश्वास गर्नुहुन्छ भने विश्वास गर्छ। अनि पछि ल मसँगै प्रार्थनामा म जे जे भन्छु मलाई पछ्याउ भन्नुभयो। बडो अप्ठ्यारो लाग्यो मलाई त। त्यति अब खास त्यो सन्देश भन्ने कुरा भन्दै भन्नु भएन उहाँले। अब भनौँ भने अब सिनियर गुरुबा हुन्, धेरै सिनियर गुरुबा हुन्, नाम चलेकै मान्छे यताउता प्रचारै गर्ने व्यक्ति, नभनौँ भने मलाई नै अप्ठ्यारो भयो। अब त्यस्तो किसिमको हामी त सिकाउँदैन पनि, आफू पनि भन्दैन। हामी त क्रुसको सन्देश, मेन सन्देश के हो त्यो कुरा भन्छौँ। यहाँ बडो अप्ठ्यारो लाग्यो, त्यस्तो पनि हुन्छ कतिपयलाई। धेरै जस्तो सुसमाचार भनेको यो रणनीतिहरू कसरी सुसमाचार सुनाउने धेरै प्रकारका ट्रेनिङहरू हुन्छन्। यदि ट्रेनिङ छैन, त्यो आइडिया दिएन भने पनि धेरै जस्तोले हाम्रा चर्चका विश्वास पनि त्यही भन्छन्, प्रलोभनका कुरा, तपाईँ यो हुन्छ यो हुन्छ, त्यो पाउँछ यो पाउँछ सो पाउँछ भनेर अल्मलाइरहेको हुन्छ। त्यो प्रलोभनमा आउँछन्, पछि अब यहाँ आएर केही पाउँदैनन्, त्यसपछि उनीहरू ठुलो एउटा चर्चको लागि समस्या पनि हुन्छन्। हुन्छ, धेरै धेरै धन्यवाद। अझै उहाँले हाम्रो बिचमा स्पष्ट पारिदिनु भयो। हामी अन्तिम प्रार्थना गरौँ, त्यसपछि हामी छुट्नेछौँ।
हाम्रो बीचमा हाम्रो आदरणीय गुरुआमा रेखा ओझाजी हुनुहुन्छ, उहाँले अन्तिम प्रार्थना गरिदिनुहुन्छ, त्यसपछि हामी छुट्नेछौँ।
हवस्, पास्टर सुन्दरज्यूलाई धन्यवाद र हाम्रो आजको शिक्षक पास्टर विश्वरत्न राईज्यूलाई पनि धेरै धन्यवाद। उहाँले निरन्तर रूपमा हामीलाई सिकाइराख्नु भएको छ र म परमेश्वरलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँसँगै मिलेर गत महिनाहरूमा आराधना गर्ने, फिजिकल्ली भेटेर उहाँको मण्डलीमा सङ्गति गर्ने मौका पनि परमेश्वरले दिनुभयो। परमेश्वरलाई धन्यवाद। र आज हामीले सिक्दै थियौँ कि हामीलाई बुद्धिको घटी छ भने नझर्किकन दिनुहुने परमेश्वरलाई मागोस्। आज हामीले यो जाँच हो कि यो परीक्षा हो भनेर पनि त्यो चिन्नको लागि पनि हामीले बुद्धि नै माग्नुपर्छ परमेश्वरलाई भन्ने कुरा पनि मैले बुझेँ कि यो चाहिँ यो बुद्धि, यो चाहिँ बौद्धिक ज्ञान होइन, यो चाहिँ ईश्वरीय ज्ञान हो। परमेश्वरले हामीलाई जब हामी माग्छौँ, उहाँले हामीलाई यो बौद्धिक ज्ञानले भर्नुहुन्न, दिनुहुन्न, तर हामीलाई चाहिँ ईश्वरीय ज्ञानले, ईश्वरीय बुद्धिले भर्नुहुन्छ र हामीले यो जाँच हो, यो परीक्षा हो भन्ने कुरा पनि हामीले थाहा गर्छौँ र हामी त्यो जाँच परीक्षाबाट चाहिँ हामी उम्कन पनि सक्छौँ। परमेश्वरलाई धन्यवाद। हामीलाई उहाँ सार्वभौमिक परमेश्वर, हाम्रो पिता, हाम्रो बाबु हुनुहुन्छ र हामीले जब माग्छौँ भने उहाँले हामीलाई अवश्य पनि दिनुहुन्छ। र हामीलाई परमेश्वरले यो सहायता गर्नुभएको छ। यी पाठहरू, यी शिक्षाहरूबाट हामीलाई निरन्तर रूपमा परमेश्वरले आफ्नो दासबाट सिकाइराख्नु भएको छ। यहाँलाई धेरै धन्यवाद। र आउनुहोस्, हामी प्रार्थना गरौँ। र यो सांसारिक हिसाबमा, शारीरिक हिसाबमा कुरा गर्नु हो भने उहाँ मेरो सम्धी पर्नुहुन्छ, सम्धी पनि हुनुहुन्छ, उहाँ मेरो शिक्षक पनि हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर बाबु, हामी हजुरलाई धन्यवाद दिँदछौँ। तपाईँ प्रभु हाम्रो मालिक, हाम्रो अब्बा, हाम्रो पिता प्रभु, तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ, किनकि यति महान परमेश्वर आज हामीले पाएका छौँ। हे परमप्रभु परमेश्वर, यो हाम्रो आफ्नो बुद्धिले, आफ्नो औकातले, हाम्रो सक्षमताले हामीले पाएका होइनौँ, तर परमप्रभु परमेश्वर बाबु, हजुरको अनुग्रहद्वारा हामीले तपाईँ सृष्टिकर्ता परमेश्वरलाई अब्बा अनि पिता भनिकन पुकार्ने यो जीवन यो हामीलाई दिनुभएको छ। येशू राजा, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। तपाईँ प्रभुले आज हामीलाई यति बिघ्न प्रेम गर्नुभएको छ। हाम्रो पाइला पाइलामा तपाईँले हामीलाई सम्हाल्नु भएको छ। पाइला कसरी चाल्नुपर्छ भन्ने कुराहरू आज हामीलाई दिन ब दिन हामीलाई सिकाउनु भएको छ। येशू राजा, हामी तपाईँ प्रभुलाई धन्यवाद, बडाइ, प्रशंसा अनि जय जयकार गर्दछौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ हाम्रो शिक्षक आदरणीय पास्टरज्यूको लागि, उहाँको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डलिक जीवनमा प्रभुको प्रशस्त प्रशस्त आशिष रहेको होस्। हे परमप्रभु परमेश्वर, आफ्नो दासद्वारा भएर तपाईँ प्रभुको राज्यको काम अझै गर्नुपर्छ। प्रभु, तपाईँ प्रभुले ज्ञान बुद्धिले भरिदिनुहोस्, अझै स्वास्थ्यमा अझै सुधार, अझै स्वास्थ्य दिनुहोस्। प्रभुजी, प्रार्थना गर्दछौँ। हामी गुरुआमाको लागि पनि हामी प्रार्थना गरिरहेका छौँ, अझै नै गर्नेछौँ। हे परमप्रभु, तपाईँको निगाह, तपाईँको दया, तपाईँको कृपा उहाँमाथि रहेको होस्। उहाँको परिवारमाथि, उहाँको आमा बाबामाथि, उहाँको भाइ बुहारी, उहाँको सम्पूर्ण परिवारमाथि प्रभुको नजर, प्रभुको आशिष प्रशस्त मात्रामा रहेको होस् भनिकन प्रभुजी हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु, धन्यवाद छ, हामीलाई यो सुन्दर समय दिनुभयो। प्रभु, धन्यवाद छ। प्रभु, तपाईँको निगाह, दया, आशिष अनि अनुग्रह चाहँदै अब रातभरिको समय, दिनभरिको समय हजुरको चरणमा राख्दै यो बिन्ती प्रार्थना चढाउँछौँ ख्रीष्ट येशूको नाउँमा पिता, सुनिकन ग्रहण गर्नुहोस्। आमेन। धन्यवाद। जय मसीह।
हुन्छ।